ल ओके, सबैजनालाई डे 2 मा चाहिँ welcome छ। जो जो पनि टाइममा आउनुभयो सबैजनालाई thank you. अनि जो जो ढिलो आउनुहुन्छ उहाँहरूले रेकर्डिङ हेर्नुहुन्छ उहाँहरूलाई पनि thank you भन्दै आजको चाहिँ हामी डे 2 लाई चाहिँ सुरु गर्छौँ। अनि हिजो हामीले डे 1 मा के गरेको थियौँ भन्दाखेरि सबैभन्दा सुरुमा त इन्ट्रोडक्सन गरेको थिएँ, अनि त्यसपछि गएर सिलेबस डिस्कसन, अनि त्यसपछि गएर डाउट क्लियरेन्स सेसनमै हाम्रो हिजोको गयो डे 1 चाहिँ। अनि आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि आजको फर्स्ट भनेको चाहिँ फर्स्ट अब्जेक्टिभ आजको डेको चाहिँ सबैभन्दा सुरुमा डिजिटल मार्केटिङ भनेको के हो, डिजिटल मार्केटिङ प्रोसेस, अनि त्यसपछि गएर त्यो कुराहरू त्यहाँ स्लाइडमा त्यस्तै त्यस्तै रिलेटेड कुराहरू छ। त्यसपछि गएर आजकोलाई चाहिँ थ्योरी मात्र नभएर अलिकति प्र्याक्टिकलतिर लगाउँ। प्र्याक्टिकलतिर सिधै केमा लाने भन्दाखेरि पनि सो तपाईँहरूलाई एसएमओ सोसल मिडिया अप्टिमाइजेसनको एउटा सोसल मिडियालाई चाहिँ अप्टिमाइज गरेर प्रोफेसनली कसरी युज गर्ने भनेर चाहिँ म भन्छु है त। त्यो चाहिँ हाम्रो लिङ्कडिन हुनेछ। लिङ्कडिन एउटा सोसल नेटवर्किङ प्लेटफर्म हो जहाँ चाहिँ तपाईँहरूले आफ्नो कुनै पनि करियर स्टार्ट गर्दै हुनुहुन्छ भने त्यो प्लेटफर्म चाहिँ एकदमै हेल्पफुल हुन्छ हैन। त्यो एकदमै हेल्पफुल हुन्छ, तपाईँहरूले त्यो युज गर्नु नै पर्ने हुन्छ ढिलो अथवा चाँडो। सो why not fast. यदि कसैको छ भने वेल एन्ड गुड, के गर्ने के नगर्ने मैले रिसर्चहरू गरेर प्रेजेन्टेसनमा राखेको छु। केही केही कुराहरू नयाँ नयाँ कुराहरू पनि 2025 मा के कस्तो छ भनेर हैन, एल्गोरिदमहरूले कसरी काम गर्छ, कस्तो खालको कन्टेन्टले काम गर्छ, त्यो सबै कुराहरू चाहिँ त्यहाँनिर स्लाइडमा छ। सो यो कुराहरू गरेर यदि कसैको लिङ्कडिन छ भने चाहिँ उहाँहरूले अप्टिमाइज गर्नुहुन्छ। प्रोफाइल पिक्चर कसरी राख्ने हैन, चस्मा लगाएको गग लगाएको राख्ने हो कि या टाइपको त्यस्तो खालको, जस्तो हामी इन्स्टाग्राम र फेसबुकमा जुन तरिकाको हामी प्रेजेन्स हुन्छौँ नि, जुन तरिकाले हामी प्रेजेन्स गर्छौँ नि, त्यस्तो खालको प्रेजेन्स चाहिँ लिङ्कडिनमा काम गर्दैन। सो कस्तो खालको प्रेजेन्स, एउटा डिसेन्ट प्रोफाइल कसरी बनाउने भनेर चाहिँ त्यो पार्टमा हामी हेर्छौँ। अनि हेडिङ भनेको के हो, ट्याग लाइन, त्यस्तो एक्सपोजर धेरै कुराहरू त्यहाँनिर छ, युआरएल भनेको के हो, त्यो सबै कुराहरू चाहिँ हामी गर्छौँ है त। अनि त्यसपछि गएर यदि कसैको छ भने चाहिँ त्यसरी अप्टिमाइज गर्नुहुन्छ, यदि छैन भने चाहिँ लिङ्कडिन एकाउन्ट बनाउनको लागि सिम्पल तपाईँहरूले टिकटक एकाउन्ट, युट्युब एकाउन्ट अनि त्यसपछि गएर फेसबुक एकाउन्ट बनाएको भन्दा पनि इजी छ। यसरी चाहिँ हामीले लिङ्कडिन एकाउन्ट बनाएर अगाडि बढ्छौँ। सो एउटा सबैभन्दा सुरुमै मैले एउटा के गरेँ भन्दाखेरि तपाईँहरूलाई थोरै दुःख दिएँ। तपाईँहरूमध्ये कसको लिङ्कडिन एकाउन्ट छ उनीहरूले चाहिँ यस लेखिदिनु ल। अनि एकछिन माइक बन्द गरिदिनु होला है सबैजनाले हेरेर, किनकि डिस्टर्बिङ आइरहेको छ। सो माइक एकछिन बन्द गरिदिनु होला है त। यदि हुनेहरूले चाहिँ यस गरिदिनु है, हुनेहरूले मात्र। Okay, okay, very good, thank you. यदि अब चाहिँ नहुनेहरूले चाहिँ नो गरिदिनु, नहुनेहरूले चाहिँ अलिकति इन्टरेक्टिभ वेमा जाउँ भनेर चाहिँ को कस्तो के के छ भनेर एकचोटि बुझाउन त है त। ओके, दुईजनाको नो आयो, लेख्नु है। इन्टरेक्टिभ गर्न एकदमै इम्पोर्टेन्ट छ, इन्टरेक्टिभ गऱ्यो भने नै सिकिन्छ होइन, किनकि यो नत्र इन्टरेक्टिभ गरेन भने त युट्युबमा भिडियो हेरे जस्तो भइहाल्यो नि। ओके, नो पनि आइरहेछ, यस पनि आइरहेछ। सो ओके, अब हामी चाहिँ हेर्छौँ है त। म पनि मेरो लिङ्कडिन प्रोफाइल एकदमै पुरानो भइसकेको छ, अपडेट गर्नुपर्ने छ कि अलिअलि एडिटहरू गर्छु है त। सो यो भन्दै अब हामी चाहिँ आजको हाम्रो प्रेजेन्टेसनतिर जाउँ। म चाहिँ स्क्रिन सेयर गरेँ, रेकर्डिङ मैले अन गरिसकेको छु, तर म फेरि एकचोटि चेक गर्छु अनि स्क्रिन सेयर गर्छु है त। कहिलेकाहीँ ओबिएसले धोका दिन्छ। ओके, रेकर्डिङ चाहिँ भइरहेको रहेछ। अब हामी ढिला नगरिकन हामी स्क्रिन सेयरतिर जान्छौँ। अनि स्क्रिन सेयर गरिसकेपछि मैले तपाईँहरूलाई एकचोटि सोध्नुपर्ने हुन्छ मेरो स्क्रिन सेयर भइरहेको छ कि छैन भनेर। के छ, ठिक छ? ठिक छ, मेरो स्क्रिन सेयर भइरहेछ। Okay, thank you. Okay, अब हामी ढिला नगरिकन हाम्रो चाहिँ आजको यो स्लाइडलाई चाहिँ ओपनिङ गरौँ। सो सबैजनालाई फेरि पनि डे 2 मा welcome छ है त। सो ओके, आजको अब्जेक्टिभ चाहिँ हाम्रो understanding digital marketing in Nepal. त्योभन्दा अगाडि हामी डिजिटल मार्केटिङ भनेको के हो भनेर हेर्छौँ। अनि ह्याभिङ डिजिटल मार्केटिङ माइन्डसेट, यदि तपाईँहरू आज डिजिटल मार्केटिङ सिक्दै हुनुहुन्छ भने कस्तो खालको माइन्डसेट लिएर हिँड्ने होइन, कतिपय कुराहरू गाह्रो होला, कतिपय कुराहरू इजी होला, त्यो पार्टमा आफूले आफूलाई कसरी कन्ट्रोल गरेर कसरी अगाडि बढ्ने त्यो कुराहरू पनि हुने नै छ। Knowing the path for digital marketing. So कसरी चाहिँ सिकिन्छ त, हामी के हो त पाथ डिजिटल मार्केटिङ सिक्ने अथवा त्यो पार्टहरूमा चाहिँ हामी हेर्छौँ है त। So okay, what is digital marketing, introduction to digital marketing. Okay, digital मार्केटिङमा सिधै जानुभन्दा अगाडि यो स्लाइड त यहाँनिर छँदैछ कि, डिजिटल मार्केटिङमा सिधै जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई डिजिटल मार्केटिङ चाहिँ दुईटा वर्डले बनेको हुन्छ है। डिजिटल मार्केटिङ दुईटा वर्डले बनेको हुन्छ, एउटा भनेको चाहिँ डिजिटल, अर्को भनेको चाहिँ मार्केटिङ। यो दुईटा वर्डले बनेको हाम्रो एउटा मिनिङ, एउटा टर्म्स चाहिँ हाम्रो डिजिटल मार्केटिङ हो। सो डिजिटल मार्केटिङमा दुईटा कुरालाई चाहिँ डिभाइड गरौँ। त्योभन्दा पहिला सुरु डिजिटललाई एकछिन साइडमा लगाइदिउँ अनि मार्केटिङ मात्र बुझौँ। मार्केटिङ भनेको चाहिँ के हो त? बेसिकली मार्केटिङ भनेको एउटा एन्टिटीबाट अर्को एन्टिटीसम्म कुनै पनि म्यासेजलाई पुर्याउनु हो। फर इक्जाम्पल एउटा बिजनेस ओनर छ, उसले चाहिँ XYZ केही कुरा बेच्छ होइन, अनि अर्को एन्टिटी भनेको चाहिँ उसको अडियन्स हुन्छ। सो उसले मैले चाहिँ यो XYZ कुराहरू चाहिँ सेल गर्दैछु भनेर यो आफ्नो म्यासेज चाहिँ अर्को एन्टिटीमा पुर्याउने एउटा प्रोसेसलाई चाहिँ बेसिकली के भनिन्छ? मार्केटिङ भनिन्छ। यसमा हामीले काहीँ पनि डिजिटल युज गरेका थिएनौँ। मार्केटिङ भनेको पहिल्यैदेखि भइरहेको हो होइन। हाम्रो डिजिटल मिडिया नहुँदाखेरि पनि हाम्रो मार्केटिङ भइरहेको थियो। एउटा इन्टिटीबाट अर्को इन्टिटीमा म्यासेजलाई कन्भे गर्नु भनेको बेसिकली मार्केटिङ हो होइन। अब आयो डिजिटल मार्केटिङ। अब डिजिटल मार्केटिङ भनेको चाहिँ के हो थाहा छ? सेम कुरा ल, एउटा इन्टिटी भयो अनि अर्को इन्टिटी छ, यो चाहिँ बिजनेस भयो, यो चाहिँ अडियन्स भयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो बिजनेसले यो अडियन्ससम्म पुग्नको लागि यो जुन च्यानल हुन्छ नि मिडियम, यो मिडियम चाहिँ के गर्यो अब डिजिटल डिभाइसेसहरू। सो एउटा इन्टिटीबाट अर्को इन्टिटीमा म्यासेज कन्भे भइरहेको छ, तर मिडियम मात्र फरक छ के, तरिका मात्र फरक छ, वे मात्र फरक छ। सो बेसिकली के भयो, यो सेकेन्ड पार्टमा चाहिँ हाम्रो एउटा मिडियम आएको छ, त्यो भनेको चाहिँ डिजिटल मिडियम भयो। सो अब यसलाई सिम्पल डेफिनेसन स्लाइडमा के छ साइड लगाइदिउँ। अब यसलाई चाहिँ म के भन्छु भन्दाखेरि the process of exchanging message from one entity to another entity by using digital medium is known as digital marketing. Simple layman टर्ममा चाहिँ हामी यसरी बुझौँ, एउटा इन्टिटीबाट अर्को इन्टिटीमा म्यासेजलाई कन्भे गर्ने with the use of digital devices is known as digital marketing भयो है त। म्यासेज चाहिँ पुऱ्याउने हो। सो मैले केही कुरा गरिरहेको छु, मलाई केही कुरा आउँछ भने अरूलाई थाहा हुन पर्यो भने त म्यासेज कन्भे गर्ने हो नि त। सो बेसिकली यसलाई चाहिँ के बुझौँ, मार्केटिङ पहिलेदेखि भइरहेको हो। मार्केटिङ भनेको एउटा इन्टिटीबाट अर्को इन्टिटीमा म्यासेजलाई कन्भे गर्ने हो भने डिजिटल मार्केटिङ भनेको चाहिँ सिर्फ डिजिटल डिभाइसेसहरू युज गरेर एउटा इन्टिटीबाट अर्को इन्टिटीमा के गर्ने हो, म्यासेजलाई कन्भे गर्ने हो। बेसिकली डिजिटल मार्केटिङको एउटा सिम्पल टर्म चाहिँ यो हो। म अझै पनि स्लाइडमा छिरेको छैन, अब हामी फेरि स्लाइड हेरौँ है त। ओके, अब यहाँनिर के रहेछ त हेरौँ है त एकचोटि हामी। सो ओके, यसलाई चाहिँ नेक्स्ट जेनेरेसन मार्केटिङ पनि भनिन्छ। नेक्स्ट जेनेरेसन मार्केटिङ किन भनेको भन्दाखेरि अहिलेको सिचुएसनमा, अहिलेको कन्डिसनमा हेर्नुहुन्छ भने तपाईँहरू मान्छेहरू एक आपससँग बोल्न भन्दा बढी डिजिटल डिभाइसेस जस्तो फोन, ल्यापटपहरूमा चाहिँ धेरै भुलिरहेको हुन्छन् के। सो अनि मार्केटिङ कहाँ गरिन्छ भन्दाखेरि जहाँ आफ्नो अडियन्स छ, जहाँ आफ्नो अडियन्स छ त्यहीँ चाहिँ मार्केटिङ गर्ने हो। त्यही भएर चाहिँ यसलाई नेक्स्ट जेनेरेसन मार्केटिङ भनिन्छ। तपाईँहरू पहिला पहिला मेलामा जानुहुन्थ्यो होला, अहिले पनि जानुहुन्छ मेलामा। मेलामा जाँदाखेरि त्यहाँनिर इन्स्टल हुन्छ, पसल हुन्छ होइन। कुनै एउटा ठाउँमा कुनै एउटा मेला लाग्यो भने त्यहाँनिर कति धेरै इन्स्टलहरू, कति धेरै पसलहरू चाहिँ राखेका हुन्छन्। किन त्यहाँनिर इन्स्टल पसलहरू राखेका हुन्छन् भन्दाखेरि किनकि त्यो बेलामा त्यो सिचुएसनमा, त्यो कन्डिसनमा, त्यो एउटा पर्टिकुलर एरियामा त्यहाँनिर अडियन्स हुन्छ होइन। जहाँ अडियन्स छ त्यहाँनिर लगेर त बेच्ने हो नि। अब एउटा इमेजिन गर्ने कि एउटा सुनसान ठाउँमा लगेर कोही हामीले सुन्तलाको ठेला राख्यौँ भने त्यहाँबाट बिक्छ त बिक्दैन नि त। सो अब डिजिटल मार्केटिङ किन आयो भन्दाखेरि मान्छेहरू डिजिटल डिभाइसेसतिर, इन्टरनेटतिर, टेक्नोलोजीतिर मुभ हुन थाले। त्यही भएर चाहिँ अब हामी डिजिटल मार्केटिङ चाहिँ युज गर्दैछौँ बेसिकल्ली। त्यही भएर यसलाई के भनिन्छ, नेक्स्ट जेनेरेसन मार्केटिङ भनिन्छ। किनकि अहिलेको जेनेरेसन अब यो पछि आउने generation, everybody is using technology, so why not marketing, why not do marketing in digital devices. Basically यो चाहिँ त्यही भएर चाहिँ यसलाई हामी नेक्स्ट जेनेरेसन मार्केटिङ भन्छौँ है त। अब यहाँनिर यो जुन यो स्लाइडमा भएको उसलाई चाहिँ हेरौँ है त हामी, यो स्लाइडमा भएको डेफिनेसनलाई चाहिँ digital marketing basically is aligning the marketing effort of your brand through digital platforms such as website, application, social media and other advertising platform. So के रहेछ त, अघि मैले भनेकै कुरालाई हल्का मोडिफाई गरेर चाहिँ यहाँनिर डेफिनेसन रहेछ। आफ्नो मार्केटिङ इफोर्टलाई डिजिटल डिभाइसेस, ओके, सो आफ्नो एउटा होइन के थियो डेफिनेसन मैले बिर्सेँ।
लाइक मार्केटिङ आफ्नो ब्रान्डलाई मार्केट गर्नको लागि चाहिँ डिजिटल डिभाइसेसहरू युज गरेर, भनेको आफ्नो बिजनेसलाई मार्केट गर्नको लागि चाहिँ डिजिटल डिभाइसेसहरूमा अलाइन भएर आफ्नो कुनै पनि प्रोडक्ट, कुनै पनि सर्भिसको म्यासेजलाई चाहिँ कन्भे गर्ने चाहिँ बेसिकली के भयो त डिजिटल मार्केटिङ भयो है त। सो बेसिकली डिजिटल मार्केटिङ भनेको चाहिँ यो भयो है त। मैले तपाईँहरूलाई यसरी ब्रेकडाउन गराएर बुझाइदिएँ है त। ओके, अब यो तपाईँहरूले जुन यो सिम्पल डेफिनेसन मैले अहिले भर्खरै बुझाएँ नि, तपाईँहरूमा चाहिँ सबैजनाले बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेँ। सो तपाईँहरूले बुझ्नुभयो कि नै त्यो एकचोटि फिडब्याक दिनु ल कमेन्टमा। यदि बुझ्नु भएको छैन म फेरि रिपिट गरिदिन्छु। यस कि नो लेखिदिनु त ल। सुत्नु भएन है तपाईँहरू, सुत्नु भएन मलाई निन्द्रा लाग्छ फेरि। ओके, सुत्नु चाहिँ भएन, इन्टरेक्टिभ हुनु पऱ्यो के, मलाई चाहिँ यही मनपर्छ, इन्टरेक्टिभ हुनु पऱ्यो। म स्कुलमा पढाउँदाखेरि कहिलेकाहीँ पढाउन मन लागेन, भुरा सुत्यो होइन, त्यति बेला रमाइलो गराइदिने हो कि, मनै लाग्दैन, त्यो मजा आउनु पऱ्यो नि त होइन।
फेरि म जसरी नै बस्नुपर्छ है सर।
हजुर,
म जसरी नै बस्नुपर्छ है, उठेर निदाउन हुँदैन।
नाइस। बेला बेलामा बोल्दा पनि हुन्छ, जस्तो मैले अहिले सोधिरहेको छु नि यति बेला चाहिँ माइक अन गरेर बोलिदिँदा पनि भयो कि। अब म फेरि अब ब्याक टु उता जान्छु, अनि त्यति बेला चाहिँ फेरि सुनिदिनु पऱ्यो त्यति बेला चाहिँ तपाईँहरूले है। मेरो भोइस क्लियर आएको छैन भन्नुहुन्छ, के छ
आ छ, ठिकै छ, राम्रै छ।
भोइसको प्रब्लम हो कि? अनि फेरि कसैले चाहिँ आएको छैन भन्नुहुन्छ, कसैले चाहिँ आएको छ भन्नुहुन्छ। अब म आफै कन्फ्युज भएँ क्या, अब के गर्नु है।
होइन, नेटवर्कको प्रब्लम नै हुन सक्छ।
ओके ओके है त, आइरहेको छ भन्नुभएको छ। ओके, अब हामी नेक्स्टतिर जाउँ है। हामी धेरै टपिक आज मजाले लिङ्कडिन चाहिँ हामी मजाले बनाउनु पर्छ, मेन मोटिभ भनेको। ओके, अब हामी थोरै नेक्स्ट टपिकतिर जाउँ कि डिजिटल मार्केटिङ प्रोसेस नेपाल भनेर राखेको छु, किनकि नेपालको कन्टेक्स्टमा भन्दाखेरि चाहिँ नेपाल भनेर राखेको हो, तर ठिक छ डिजिटल मार्केटिङ प्रोसेस भयो है त। सो यहाँनिर तपाईँहरूले रोड म्याप जस्तो देख्न सक्नुहुन्छ है त। म सर एकचोटि पढ्छु, तपाईँहरूमध्ये को कोले क्याच गर्न सक्नुहुन्छ, को कोले क्याच गर्न सक्नु हुँदैन, त्यो आफ्नो ठाउँमा भयो। त्यसपछि म यो पोइन्ट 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 भन्दै जान्छु है त। माइक चाहिँ अफ गरिदिनु ल एकछिन है त। सो अनलाइन प्रेजेन्स भयो सबै, अब अनलाइन प्रेजेन्स भयो, identifying target audience, choosing channels, अनि त्यसपछि गएर creating content, search engine optimization, social media marketing, email marketing, paid advertisement, analysis and tracking, adjustment and optimization, conversion and engagement. So अब म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यहाँनिर एउटा हामी इक्जाम्पल लिएर जाउँ है त। हामी चाहिँ इक्जाम्पल के लिगौँ भन्दाखेरि मसँग चाहिँ यहाँनिर अहिले भर्खरै हेर्नु पर्दाखेरि मसँग एउटा एयरपोर्ट छ है त मेरो हातमा, अथवा म चाहिँ एउटा एयरपोर्टको बिजनेस ओनर भएँ। सो अब एयरपोर्टको बिजनेस ओनर हुँदा बित्तिकै अब मलाई के बनाउनु पर्यो, अनलाइन प्रेजेन्स बनाउनु पर्यो, किनकि अहिलेको एज, अहिलेको जमाना त के छ, डिजिटल छ। सो अब मैले यो एयरपोर्टलाई चाहिँ के गर्नु पर्यो, अनलाइनबाट बेच्नु पर्यो। मेरो आफ्नो ठाउँमा, आफ्नो एउटा एरियामा इन्स्टल होला, इन्स्टल भन्दा पनि सप होला, त्यो छुट्टै भयो होइन। अब मैले के गर्नु पर्यो, यो एयरपोर्टलाई चाहिँ बेच्नु पर्यो। सो अब म के गर्छु, सबैभन्दा सुरुमा आइडेन्टिफाइङ the target audience. मेरो एयरपोर्ट को कसले किन्छ त, जो पाए त्यसलाई त मैले बेच्न खोजेर भएन नि त। यदि कसैलाई एयरपोर्ट चाहिएकै छैन भने तैँले किन भने त किन्दैन नि त। सो मेरो पोटेन्सियल कस्टमर चाहिँ को को हुनसक्छ त, त्यो आइडेन्टिफाई गर्छु मैले। सबैभन्दा सुरुमा रिसर्च गर्छु मेरो एयरपोर्ट कसले किन्छ। अहिले अब एउटा सानो सिनारियो लिन्छु, अहिलेको कन्डिसनमा हेर्ने हो भने एयरपोर्ट भनेको यङ्स्टरहरूले धेरै किन्छन्। यङ्स्टरहरूले टक्क लाएर कानमा गाना सुन्नको लागि किनिरहेको हुन्छन्। अर्को भनेको जिम गर्ने मान्छेहरूले किन्छन्, किन भन्दाखेरि टक्क लाएर कानमा इयरपोड लाएर जिम गर्नको लागि। सो यो दुईजना चाहिँ मेरो अडियन्सहरू भयो है त। एउटा भनेको चाहिँ यङ्स्टर कलेजमा पढ्ने होइन, अनि अर्को भनेको चाहिँ जिममा गएर जिम गर्ने मान्छे। अब मैले के गर्नु पर्यो भन्दाखेरि त्यो यिनीहरू यङ्स्टर र त्यो जिम गर्ने मान्छेहरू चाहिँ कुन कुन च्यानलमा चाहिँ हुनसक्छ त? उनीहरूले गुगल धेरै युज गर्छ कि होइन, उनीहरूले सोसियल मिडियामा लिङ्कडिन धेरै युज गर्छ कि, इन्स्टाग्राम धेरै युज गर्छ कि, फेसबुक धेरै युज गर्छ कि? अब मैले आइडेन्टिफाई गर्नु पऱ्यो कि च्यानल है त। किन भन्दाखेरि कुनै पनि प्रडक्ट मार्केट गर्ने बेलामा सबै च्यानलमा होइन कि मेरो अडियन्स चाहिँ कुन चाहिँ च्यानलमा छ। यदि कुनै एउटा यस्तो ब्रान्ड छ जसको भाइब चाहिँ अलिकति एस्थेटिक टाइपको छ होइन, एस्थेटिक टाइपको छ भने चाहिँ ऊ चाहिँ इन्स्टाग्राममा जाने हो, किनकि त्यस्तो खालको एस्थेटिक टाइपको मनपर्ने भनेको यङ्स्टरहरूलाई हो। अनि यङ्स्टरहरू भनेको अहिले इन्स्टाग्राममा छन्। अनि कोही एउटा ब्रान्ड छ जसको चाहिँ XYZ कुनै कुरा छ जुन चाहिँ अलिकति सबैको लागि लागु हुन्छ, बच्चा बुढो कुनै पनि, अब कुन चाहिँ एज ग्रुपको लागि टार्गेट गरेको छ भने चाहिँ त्यति बेला हामी फेसबुकमा जान सक्छौँ होइन। सो त्यसरी चाहिँ हामी के गर्नु पर्यो त, हामीले च्यानललाई चुज गर्नु पर्यो। त्यो च्यानल जे पनि हुनसक्छ। सो मैले एयरपोर्ट बेचिरहेको छु, सो सायद मैले इन्स्टाग्राम अथवा गुगल सर्च इन्जिन युज गर्छु होला होइन। सो अब मैले के गर्नु पर्यो, मेरो प्रोडक्ट किन्ने मान्छेहरू चाहिँ कहाँ कहाँ छन्। मैले अघि भनेको थिएँ नि, एउटा मेलामा गएर ठेला लगाए पो बल्ल त्यहाँबाट बिक्छ त होइन, खाली ठाउँमा लगेर राख्यो भने त कहीँ कोही बिक्दैन नि त। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ क्रिएटिङ कन्टेन्ट। अब म के गर्न थाल्छु भन्दाखेरि मैले जब एउटा च्यानल चुज गर्छु नि, त्यसपछि गएर म कन्टेन्टहरू क्रिएट गर्न थाल्छु। एउटा फेसबुक मानव मैले के गर्न थालेँ, के गरेँ, यो एयरपोर्ट बेच्नको लागि चाहिँ इन्स्टाग्रामलाई चुज गरेँ। अब म के गर्छु, इन्स्टाग्राममा यो एयरपोर्टसँग रिलेटेड कुराहरू चाहिँ, यो एयरपोर्टसँग रिलेटेड इन्फर्मेटिभ कन्टेन्टहरू चाहिँ म सेयर गर्न थाल्छु है त। अर्को भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन। सो यो सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि, ओके, सो मैले यहाँनिर गएर डिजिटल मार्केटिङ भनेर सर्च गरेँ है त। सो डिजिटल मार्केटिङ भनेर सर्च गर्दाखेरि तपाईँहरूले यहाँनिर के के देख्न सक्नुहुन्छ, सबैभन्दा सुरुमा कुन कुन कुराहरू आयो, यो वेबसाइट आयो, यो वेबसाइट आयो होइन, अनि त्यसपछि गएर अर्को यो वेबसाइट आयो। सो बेसिकली यो जुन हामीले यो अक्षर टाइप गऱ्यौँ नि, वर्ड टाइप गऱ्यौँ नि, यसलाई चाहिँ हामी किवर्ड भन्छौँ क्या। किवर्ड भनेको चाहिँ हामीले दिने इनपुट, अनि इनपुट दिएपछि हामीलाई जुन यो आउटपुट आयो नि, यो तपाईँहरूले जुन यो स्क्रिन देख्नुभयो नि, यसलाई चाहिँ सर्च भन्छ कि सर्च इन्जिन रिजल्ट पेजेस। अनि सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ आफ्नो टार्गेटेड किवर्डमा ऱ्याङ्क गर्नको लागि गरिने इफोर्टलाई चाहिँ बेसिकली हामी सर्च इन्जिन अप्टिमाइजेसन भन्छौँ। सो अब जुन यहाँनिर तपाईँले विकिपिडिया देख्नु भएको छ नि, यसमा स्पोन्सर केही पनि छैन नि, यो आफ्नै दममा, आफ्नो कन्टेन्टको दममा चाहिँ के भएको छ, यो डिजिटल मार्केटिङ भन्ने किवर्डमा चाहिँ फर्स्टमा ऱ्याङ्क भएको छ। अनि हाम्रो एज अ ह्युमन बिङ चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँहरूलाई भन्नुपर्दाखेरि एज अ ह्युमन बिङ चाहिँ हामी जहिले पनि गुगलको फर्स्ट, सेकेन्ड र थर्ड जुन रिजल्ट आउँछ नि, त्यो रिजल्टलाई चाहिँ हामी धेरै जसो क्लिक गर्ने चान्सेस चाहिँ धेरै हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ, आफ्नो बिजनेसलाई search engine result pages search गुगलमा चाहिँ ऱ्याङ्क गर्नको लागि चाहिँ हामी एउटा इफोर्ट गर्छौँ। त्यसलाई चाहिँ बेसिकली हामी के भन्छौँ, सर्च इन्जिन अप्टिमाइजेसन भन्छौँ। यो चाहिँ यो भयो है त। अनि त्यसपछि गएर अर्को भनेको social media marketing. Social media marketing भनेको चाहिँ सोसल मिडियाहरू त धेरै छ नि त। Social media marketing, social media भनेको चाहिँ बेसिकली एउटा यस्तो प्लेटफर्म हो, एउटा यस्तो नेटवर्किङ प्लेटफर्म हो जहाँ चाहिँ मान्छेहरू आएर आफ्नो ओपिनियन्सहरू सेयर गर्छन् होइन, एक आपसमा कम्युनिकेट गर्छन्, डिस्कस गर्छन्। बेसिकली त्यो भनेको चाहिँ हाम्रो सोसल मिडिया प्लेटफर्म्सहरू हो। अनि त्यो सोसल मिडिया प्लेटफर्म्समा चाहिँ एज अ बिजनेस कोही बिजनेसहरू गएर चाहिँ त्यहाँनिर गएर मार्केटिङ गर्ने। फर इक्जाम्पल तपाईँ मजाले फेसबुक स्क्रोल गर्दै हुनुहुन्छ, त्यसपछि गएर तपाईँले एड देख्नुहुन्छ होइन, त्यो पनि एक किसिमको सोसल मिडिया मार्केटिङ भयो। अर्को भनेको चाहिँ अर्ग्यानिक पनि हुनसक्छ सोसल मिडियामा। तपाईँ मजाले फेसबुक चलाइरहनु भएको छ, तपाईँले चाहिँ कुनै पेजलाई फलो गर्नुभएको थियो, उसले चाहिँ केही कन्टेन्ट हाल्यो होइन, कुनै पनि पेजलाई तपाईँले फलो गर्नुभएको छ भने कुनै पनि पेज भनेको बिजनेसको हुन्छ, त्यो बिजनेसले केही न केही कन्टेन्ट हालिरहेको हुन्छ, कहिले गिभ अवे हालिरहेको होला, कहिले यति पर्सेन्ट डिस्काउन्ट भनेर हालिरहेको होला, कहिले के कन्टेन्ट हालिरहेको होला। तिनीहरूको कन्टेन्ट भनेको धेरै जसो प्रमोसनल कन्टेन्ट हुनसक्छ अथवा इन्फर्मेटिभ कन्टेन्ट हुनसक्छ, जे पनि हुनसक्छ। भनेको सोसल मिडियामा गएर आफ्नो प्रेजेन्स दिने, त्यहाँ चाहिँ कन्टेन्टहरू पब्लिस गर्ने, त्यो भनेको चाहिँ हाम्रो के भयो त सोसल मिडिया मार्केटिङ। अब सोसल मिडिया मार्केटिङ भनेको डिफ्रेन्ट डिफ्रेन्ट च्यानल्समा गर्न मिल्छ। For example Instagram, Facebook, Reddit, Quora, Pinterest, अनि त्यसपछि गएर लिङ्कडिन छ हाम्रो, टिकटक छ होइन। सो यिनीहरू चाहिँ हाम्रो के हो, सोसल मिडिया प्लेटफर्म्सहरू हो है त। अनि नेक्स्ट हाम्रो के छ भन्दाखेरि इमेल मार्केटिङ। जस्तो तपाईँहरूलाई इमेल मार्केटिङ भनेको चाहिँ के हो भनेर म सर्टकटमा बुझाउँछु है त। जस्तो तपाईँहरूले एउटा इक्जाम्पल दिन्छु, तपाईँहरू आजकल चाहिँ के छ, इमेल मार्केटिङ भनेको चाहिँ तपाईँले दराजमा गएर केही सामान किन्नुभयो भने तपाईँहरूलाई केही न केही इमेल्स आइरहेको हुन्छ होइन। अनि तपाईँले कतै गएर केही न्युज लेटरहरू सब्सक्राइब गर्नुभएको छ अथवा कतै गएर केही कुराहरू पर्चेस गर्नुभएको छ, के गर्नुभएको छ भने तपाईँहरूले इमेल्सहरू आइरहेको हुन्छ नि त होइन। अब इमेल मार्केटिङ भनेको चाहिँ अन्नेसेसरी इमेल्स पठाउने होइन कि इमेलबाट नै, इमेलमा पनि कन्टेन्ट पठाउन मिल्छ नि त। जस्तो इमेलमा भिडियो लिङ्कहरू हाल्न मिल्छ, इमेलमा इमेजहरू अट्याच गर्न मिल्छ, इमेलमा टेक्स्टहरू अट्याच गर्न मिल्छ। सो इमेल मार्केटिङ भनेको चाहिँ इमेल्सको थ्रु आफ्नो अडियन्सलाई एजुकेट गर्ने, अनि त्यसपछि गएर राम्रो राम्रो भ्यालुएबल कन्टेन्ट्सहरू दिएर यदि आफ्नो केही प्रोडक्टहरू छ, आफ्नो केही सर्भिसेसहरू छ भने चाहिँ त्यहाँबाट पनि पछि गएर जब मान्छेहरूले भ्यालुएबल कन्टेन्ट पाउँछ त्यहाँबाट पनि सेल्सहरू गर्न मिल्छ। बेसिकली त्यो चाहिँ भयो इमेल मार्केटिङ है त। इमेल मार्केटिङ भनेको चाहिँ तपाईँहरूले डे टु डे लाइफमा पनि देखिरहनु भएको होला। तपाईँहरूको इमेल खोलेर हेर्नुभयो भने त्यहाँनिर कति धेरै मेल्सहरू आइरहेको हुन्छ। त्यो मेल्समध्ये तपाईँहरूले कति मेल्स खोल्नुहुन्छ, कति मेल्स खोल्नु हुँदैन। यदि तपाईँहरूले कुनै मेल खोलिरहनु भएको छ भने पक्कै पनि उनीहरूले एउटा राम्रो इमेल लेखेको हुनुपर्छ, राम्रो हेडिङ लेखेको हुनुपर्छ, राम्रो सब्जेक्ट लेखेको हुनुपर्छ, राम्रो कन्टेन्ट हुनुपर्छ होइन, ट्रस्टेड हुनुपर्छ। त्यसरी पनि त एक किसिमको एउटा प्लेटफर्म हो जहाँबाट चाहिँ मार्केटिङ गर्न पोसिबल छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, इमेल मार्केटिङ। अर्को भनेको एसएमएस मार्केटिङ त्यहाँनिर छैन, तर तपाईँहरूले कतै गएर केही कुराहरू गर्दाखेरि एसएमएसहरू आइरहेको हुन्छ नि त। कहिलेकाहीँ मेरोमा दराजबाट आइरहेको हुन्छ, यो प्रोडक्टमा यति पर्सेन्ट डिस्काउन्ट छ अथवा यस्तो यस्तो केही भनेर आइरहेको हुन्छ। अनि त्यसपछि गएर कहिलेकाहीँ मैले कसैको कोर्सहरू किनेँ भने त्यहाँबाट इमेल्सहरू आइरहेको हुन्छ होइन। इमेलहरू आज अहिले एकदमै धेरै इमेल मार्केटिङ पनि भइरहेको हुन्छ। सो एसएमएसहरू आइरहेको हुन्छ, सो एसएमएस मार्केटिङ पनि भइरहेको हुन्छ। बेसिकल्ली मोबाइल नम्बर हुन्छ नि हाम्रो, त्यसमा चाहिँ एसएमएसहरू पठाउने, त्यसरी पनि एसएमएस मार्केटिङ भइरहेको हुन्छ है त। अर्को भनेको चाहिँ के छ हेरौँ त। अर्को भनेको पेड एडभर्टिजमेन्ट। सो दुईवटा कुरा हुन्छ क्या डिजिटल मार्केटिङमा पनि। एउटा भनेको चाहिँ एउटा वे भनेको चाहिँ पेड वे हुन्छ, अर्को भनेको चाहिँ अर्ग्यानिक हुन्छ। अर्ग्यानिक भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामी कन्टेन्ट हाल्छौँ, इन्फर्मेटिभ कन्टेन्ट हाल्छौँ, डिफ्रेन्ट काइन्ड अफ कन्टेन्टहरू हाल्छौँ, त्यहाँबाट चाहिँ अडियन्सहरूलाई एजुकेट गरेर आएको हुन्छ। अनि त्यसपछि गएर बिस्तारै बिस्तारै त्यो इन्फर्मेटिभ कन्टेन्टहरू हालेर एउटा ब्रान्ड बनाएर त्यसरी ट्रस्ट देखाएर एउटा एक तरिकाले सेल्स पछि गर्ने बिस्तारै ब्रान्डलाई ग्रो गराउने खालको चाहिँ हाम्रो अर्ग्यानिक मार्केटिङ हुन्छ, जहाँ चाहिँ हामी आफ्नै एफोर्ट लगाएर आफ्नै काम गरेर बिस्तारै बिस्तारै आफ्नो फलोवर्सहरू, आफ्नो अडियन्सहरू डेभलप गर्दै ट्रस्टहरू बढाउँदै जाने, बेसिकली त्यो चाहिँ हाम्रो अर्ग्यानिक मार्केटिङ हुन्छ। अर्को भनेको चाहिँ पेड एड्स। पेड एड्स भनेको चाहिँ हामीले जस्तो फेसबुकमा तपाईँहरूले स्पोन्सर भनेर देख्नुहुन्छ, इभन सर्च इन्जिनमा पनि तपाईँहरूले स्पोन्सर भनेर देख्नुहुन्छ। त्यो भनेको चाहिँ हामी लार्जर अडियन्ससम्म पुग्नको लागि हामीले के सर्टेन एमाउन्ट पे गरेर अनि फेसबुकले गुगलले चाहिँ एउटा अडियन्ससम्म पुर्याइदिन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, पेड एडभर्टिजमेन्ट भन्छौँ। पेड एडभर्टिजमेन्ट भन्दा पनि राम्रो भनेको चाहिँ अर्ग्यानिक मार्केटिङ हुन्छ। किन भन्दाखेरि यसले चाहिँ अथोरिटी, ट्रस्टहरू चाहिँ दिइरहेको हुन्छ। पेड एड्स पनि एकदमै राम्रो हो, तर के हुन्छ भन्दाखेरि पेड एड्स र अर्ग्यानिक मार्केटिङमा चाहिँ कुनै बिजनेसले अर्ग्यानिक चुज गर्छ, कुनै बिजनेसले पेड चुज गर्छ भनेको त्यो बिजनेसहरू हेरी हेरी हुन्छ क्या। यसको इम्पोर्टेन्स भनेको यो सबै कुराहरू चाहिँ हेरी हेरी हुन्छ। बेसिकली के रहेछ, पेड एड्स भनेको अथवा पेड एडभर्टिजमेन्ट भनेको चाहिँ हामीले पैसा बेसिक भाषामा बुझ्नु पर्दाखेरि चाहिँ गुगललाई अथवा फेसबुकलाई हामी पैसा दिएर एउटा सर्टेन अडियन्ससम्म पुग्नको लागि गरिने मार्केटिङ चाहिँ पेड एडभर्टिजमेन्ट। त्यो भनेको उसमा पनि हुन्छ, फेसबुकमा हुन्छ, इन्स्टामा हुन्छ, वाट्सएपमा पनि वाट्सएप मार्केटिङ पनि हुन्छ क्या, अनि हुन्छ नै हो, त्यसमा पनि हुन्छ। अनि त्यसपछि गएर हाम्रो उता सर्च इन्जिनमा हुन्छ होइन, गुगलमा हुन्छ। यिनीहरू चाहिँ हाम्रो पेड एडभर्टिजमेन्टभित्र आउँछ। मैले पानी खोजिरहेको थिएँ। अनि अर्को भनेको चाहिँ हाम्रो, सो हामीले यति धेरै गरेछौँ नि, एउटा इक्जाम्पल हो कि चुजिङ च्यानल्सहरू, यो च्यानल्सहरू भयो होइन। अब तपाईँहरूले यो च्यानल्सबाट चाहिँ आफ्नो मार्केटिङ सुरु गर्नुभयो अरे होइन, त्यसपछि त केही न केही रिजल्ट त आउँछ होला नि त होइन। सो अब त्यो रिजल्टलाई एनालाइज गर्ने, ट्र्याक गर्ने, के भइरहेको छ त पर्फर्मेन्स, मैले गरेको मार्केटिङ एफोर्टमा के भइरहेको छ त, मान्छेहरूले कतिको इन्ट्रेस्ट देखाइरहेको छन्, कतिको लिड्स आइरहेछ होइन। लिड्स भनेको चाहिँ पोटेन्सियल कस्टमरको डेटाहरू, फर इक्जाम्पल फोन नम्बर, इमेलहरू होइन, के कतिको आइरहेको छ भनेर चाहिँ हामी एनालाइज गर्छौँ। अनि त्यसपछि गएर एनालाइज गरिसकेपछि सुरुमा एनालाइज गर्छौँ, त्यसपछि चाहिँ हामीले एनालाइज गरेपछि के गर्छौँ भन्दाखेरि त्यो अनुसार त्यो डेटालाई हेरेर चाहिँ अझै हामी एडजस्टमेन्ट गर्छौँ, अझै हामी अप्टिमाइज गर्छौँ। अनि त्यसपछि गएर लास्टमा कन्भर्जन एन्ड अझै इन्गेजमेन्टलाई चाहिँ बढाउने, यो चाहिँ एउटा प्रोसेस हुन्छ। फर इक्जाम्पल अब मैले के गर्छु भन्दाखेरि अब म तपाईँहरूले बुझाउँछु है त एकचोटि। एयरपोर्टको लागि मैले अनलाइन प्रेजेन्स बनाउनु पर्यो, मैले अडियन्स आइडेन्टिफाई गरेँ, चुजिङ च्यानलमा मैले के भनेको थिएँ, social media marketing, Instagram use गरेँ, इन्स्टाग्राममा मैले कन्टेन्ट हालेँ, सबै कुराहरू गरेँ होइन, कन्टेन्टहरू हालेर अर्ग्यानिक पनि गरेँ। अर्को भनेको इन्स्टाग्रामबाट मैले एड्सहरू चलाएर दुइटै एफोर्टलाई चाहिँ सँगसँगै लिएर गएँ अरे। अबको एक महिना, दुई महिना अथवा कुनै एक महिनापछि त मैले मेजर गर्नु पऱ्यो नि त, के भइरहेको छ त होइन, मेरो अर्ग्यानिक कन्टेन्टमा धेरै एटेन्सन आइरहेको छ कि पेड पेड एडभर्टिजमेन्टबाट धेरै एटेन्सन आइरहेको छ कि भनेर मैले के गर्नु पर्यो, एनालाइज गर्नु पर्यो। एनालाइज गरेपछि अब त्यसमा यदि राम्रो भइरहेको छ भने त्यसलाई कन्टिन्यू गर्ने, यदि केही कुराहरू मिलेको छैन भने के गर्छु म फेरि मेरो कन्टेन्टमा चेन्ज गर्छु होला, मेरो एड्समा चेन्ज गर्छु होला। अनि त्यसपछि गएर यसरी चाहिँ हामीले के गर्छौँ लास्टमा कन्भर्जन अनि इन्गेजमेन्ट भनेको यसरी चाहिँ हामी लास्टमा के गर्छौँ, सेल्स चाहिँ गर्छौँ। बेसिकल्ली यो चाहिँ के हुन्छ, प्रोसेस चाहिँ यसरी चाहिँ जान्छ है त। सो अब तपाईँहरूमध्ये कतिले चाहिँ यो कुराहरू बुझ्नुभयो होला, कतिले चाहिँ यो कुराहरू बुझ्नु भएन होला। मैले सर बुझाउने पनि ट्राई गरेँ। सर्च इन्जिन अप्टिमाइजेसन भनेको के हो, अनि त्यसपछि सोसियल मिडिया भनेको के हो, इमेल भनेको के हो, पेड एडभर्टिजमेन्ट भनेको के हो, एडभर्टाइजिङ भनेको के हो, यो कुराहरू मैले बुझाउने ट्राई गरेँ। सो तपाईँहरूले बुझ्नु पनि भयो होला, यदि बुझ्नु भएको छैन भने पनि it's okay, म फेरि पनि रिभाइज गरिदिउँला, के भयो प्रब्लम भएन। सो एकछिन एकचोटि सोधौँ है त। सो तपाईँहरूमध्ये को कसले चाहिँ यो कुराहरू चाहिँ बुझ्नुभयो, बेसिकली प्रोसेस कस्तो हुन्छ मैले इक्जाम्पल पनि दिने ट्राई गरेँ। के छ, ठिक छ, ठिक छ भने ठिक छ भन्दिनँ, ठिक छैन भने ठिक छैन भन्दिनँ है त। फेयर हुनु पर्यो है। ओके, यदि छैन भने चाहिँ म फेरि पनि एक्सप्लेन गरिदिन्छु। यदि होइन ठिकै छ, अलिकति नबुझेको जस्तो लाग्यो भने पछि तपाईँहरूले रेकर्डिङ पनि हेर्न सक्नुहुन्छ। अनि अलिकति केही कन्फ्युजन भयो भने तपाईँहरू आफैले पनि हात खुट्टा फाल्न सक्नुहुन्छ है त। एसाइनमेन्टमा त्यो कुराहरू पनि हुन्छ। ओके, यो कुरा भएपछि अब हामी मैले लगभग यति कुरा नै कभर गरेँ, किनकि योभन्दा धेरै गरेँ उसो हुन्छ। अब हामी चाहिँ प्र्याक्टिकलीतिर जान्छौँ। सोसियल मिडियाको बारेमा कुरा गरेको थिएँ नि, लिङ्कडिन भनेको चाहिँ अब थोरै म यहाँ स्क्रिन सेयर आफै गर्छु है त फेरि। अब ओके, सोसियल मिडियाको कुरा गरेको थिएँ नि, सोसियल मिडिया मार्केटिङको कुरा गरेको थिएँ होइन। अब चाहिँ हामी सोसियल मिडिया अप्टिमाइजेसन भनेको कुरा चाहिँ बुझौँ है त। बेसिकली सोसियल मिडिया अप्टिमाइजेसन भनेको चाहिँ आफ्नो सोसियल मिडिया प्रोफाइललाई चाहिँ अप्टिमाइज गरेर त्यो प्रोफाइलबाट चाहिँ लिन सकिने आउटकम्सहरूलाई चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ क्या। जस्तो लिङ्कडिनमा त्यसको लागि चाहिँ आज हामी सोसियल मिडिया अप्टिमाइजेसन चाहिँ हामी लिङ्कडिनको गर्छौँ। अब अप्टिमाइजेसन मात्र होइन कि यदि तपाईँहरूको लिङ्कडिन एकाउन्ट छैन भने हामी के गर्छौँ, लिङ्कडिन एकाउन्ट बनाएर अनि अगाडि बढ्छौँ। सो बेसिकली अब हाम्रो आजको अबको एजेन्डा भनेको चाहिँ सोसियल मिडिया अप्टिमाइजेसन गर्ने, तर त्योभन्दा अगाडि लिङ्कडिन अनि सोसियल मिडिया अप्टिमाइजेसनमा पनि हामी लिङ्कडिनको बारेमा चाहिँ कुरा गर्छौँ। धेरै कुरा गर्दैनौँ, सिम्पल लेमन टर्ममा लिङ्कडिन भनेको के हो, अनि त्यसपछि गएर लिङ्कडिन र फेसबुकमा के डिफ्रेन्स छ म भनेर बुझाइदिन्छु तपाईँहरूलाई। म फेरि स्क्रिन सेयर गर्छु। अब धेरै कुरा छैन, अनि हामी सिधै लिङ्कडिन एकाउन्ट बनाउनु पर्छ। अनि के हो भनेको भन्दा जस्तो हामी अहिले 31 जना छौँ, आउने जाने भइरहनु भएको छ, ठिक छ। हामी चाहिँ एक आपससँग कनेक्ट हुन्छ क्या, सबैजनाको लिङ्कहरू सेयर गर्नु होला। यहाँ लिङ्कहरू सेयर गरेर हामी एक आपसमा के हुन्छ, कनेक्ट हुन्छ। म र तपाईँ पनि लिङ्कडिनमा कनेक्ट हुने, अनि तपाईँहरू आफू आफू पनि साथीहरू पनि एक आपसमा कनेक्ट हुने। अनि त्यसपछि गएर माइक चाहिँ अफ गरिदिनु होला है त एकैछिनको लागि, म धेरै बोल्दिनँ अब। ओके, ए यहाँनिर एउटा स्लाइड रहेछ, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ है त। Okay, digital growth in Nepal. So over 70% of Nepalese population, approximately 22 million people, now have internet access. Mobile phones are the main device for internet usage, expanding digital reach across the country. So अहिले चाहिँ 70% नेपाली मान्छेहरूसँग चाहिँ इन्टरनेट एक्सेस छ अरे है। किन चाहिँ डिजिटल मार्केटिङ नेपालमा फ्लोरिस भइरहेको छ भनेर डेटाहरू मैले थोरै कलेक्ट गरेको छु रिसर्च गरेर है त। अर्को भनेको social media trends. Facebook is the leading platform in Nepal with over 13 million active users. Other platforms like Instagram, TikTok and YouTube are gaining popularity, especially among the younger audience. तपाईँहरूले अहिले युट्युबको क्रेज पनि देख्न सक्नुहुन्छ। युट्युबमा पनि कति राम्रो राम्रो कन्टेन्टहरू बनिरहेको हुन्छ। युट्युबमा पोडकास्टहरू हेर्न सक्नुहुन्छ। युट्युबमा धेरै कुराहरू चाहिँ नेपाली युट्युब पनि बिस्तारै बिस्तारै फ्लोरिस हुँदैछ है त। सो बेसिकली डिजिटल मार्केटिङ चाहिँ यसरी चाहिँ फ्लोरिस भइरहेको छ भनेर तपाईँहरूले डेटाहरू हेर्न सक्नुहुन्छ। इ कमर्स ग्रोथ तपाईँहरूले दराजको बारेमा भनिराख्नु पर्दैन होइन। Example, Daraz Nepal is one of the top e-commerce platforms and the market is growing at the rate of 20 to 30% annually. Digital marketing plays a major role in driving online sales. तपाईँहरूमध्ये कति धेरैजनाले दराज जस्तो प्लेटफर्मलाई ट्रस्ट गरेर त्यहाँबाट केही पनि सामानहरू पर्चेस गर्नुहुन्छ होइन। यो कुराहरू पनि भयो। Digital advertising, Google Ads and Facebook Ads are key tools for business to reach target audiences. So अब अहिले चाहिँ के छ भन्दाखेरि अर्ग्यानिकल्ली पनि मान्छेहरू गइरहेको हुन्छन् र पनि मान्छेहरूले आफ्नो बिजनेसलाई चाहिँ बढाइरहेको हुन्छन् है त। Currently Facebook ads are reaching over 5 million people in Nepal. So नेपालमा फेसबुक एड्सले चाहिँ 5 मिलियन यानि कि 50 ल्याक्सभन्दा बढी मान्छेमा चाहिँ फेसबुक एडले चाहिँ रिच गरिरहेको छ। सो यो कुराहरूले गर्दाखेरि चाहिँ डिजिटल मार्केटिङ चाहिँ नेपालमा बढिरहेको छ। तपाईँहरूले थोरै ओभरभ्यू लिन सक्नुहुन्छ आखिर के कसो किन भनेर। सो यो स्लाइड तपाईँहरूले यदि स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, नभए म तपाईँहरूलाई अभियसली पठाइदिने नै छु है त। ओके, तपाईँहरूलाई 30 सेकेन्ड यो स्क्रिनसट लिने टाइम, म चाहिँ एकछिन पानी पिउँछु। तपाईँहरू आफै पनि रिसर्च गर्न सक्नुहुन्छ है। ओके, नेक्स्ट अब चाहिँ हामी लिङ्कडिनतिर जाउँ होइन। एसएमओ भनेको सोसल मिडिया अप्टिमाइजेसन। तर तपाईँहरूलाई मैले लिङ्कडिन एकाउन्ट खोलेर मात्र छोड्नुभन्दा पनि लिङ्कडिनको बारेमा थोरै केही भनिदियो भने चाहिँ सायद तपाईँहरूले लिङ्कडिनलाई चाहिँ राम्रोसँग युज गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो एउटा मान्यता हो होइन। So LinkedIn is the world's largest professional networking platform with millions of worldwide. So okay, professional networking platform यसलाई किन भनियो त भन्दाखेरि कुनै पनि जबमा होस्, कुनै पनि कम्पनीमा कोही पनि सिइओ होइन, जोसुकै मान्छे होस्, एउटा काम गरिरहेको होइन, एउटा बिजनेस रन गरिरहेको जो पनि हुनसक्छ, एउटा प्रोफेसनल करियरमा अगाडि बढ्न खोजिरहेको र बढिरहेको मान्छेहरूले चाहिँ social media platform like LinkedIn चाहिँ चलाउँछन्, जहाँ चाहिँ उनीहरूले आफ्नो एक्सपिरियन्सेसहरू सेयर गर्छन्, आफ्नो ग्रोथहरू सेयर गर्छन्, आफ्नो धेरै कुराहरू चाहिँ सेयर गर्छन्। बेसिकली फेसबुक भनेको चाहिँ एउटा जेनरल अडियन्सले हामी घुम्न जाँदाको पिक्चर हाल्ने होइन, हामी घुम्न जाँदाको पिक्चर हाल्ने, साथीभाइहरूसँग कनेक्सन गर्ने, त्यो खालको चाहिँ सोसल नेटवर्किङ साइट भनेको चाहिँ फेसबुक हो। अनि अर्को आउँछ लिङ्कडिन। लिङ्कडिन भनेको चाहिँ जहाँ चाहिँ प्रोफेसनलहरूको फेसबुक भनौँ न। यदि तपाईँहरूले लिङ्कडिनमा कहिले पनि घुम्न जाँदाखेरिको फोटो देख्नु हुँदैन होइन, अनि त्यसपछि गएर साथीभाइहरू मात्र कनेक्ट गर्ने भन्ने हुँदैन। यहाँ चाहिँ माइन्डेड पिपुल्सहरू एक आपसमा कनेक्ट हुन्छन्। जस्तो डिजिटल मार्केटिङ सिकिरहनु भएको छ भने तपाईँ चाहिँ डिजिटल मार्केटिङको एक्सपर्टहरूलाई फलो गर्न सक्नुहुन्छ, उहाँबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ होइन। अनि त्यसपछि गएर जस्तो हामी अहिले ग्रोथ स्टेटमा छौँ नि त, हामीहरू एक आपसमा कनेक्ट हुन सक्छौँ क्या त। आज हामी इनिसियल फेजमा छौँ, बिस्तारै बिस्तारै आफ्नो करियरमा ग्रोथ हुँदै जान्छौँ होइन। सो यसरी चाहिँ तपाईँहरूले लिङ्कडिनलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। Okay, it is design to help professionals connect, share knowledge and advance their career. So basically लिङ्कडिनले चाहिँ आफ्नो करियर डेभलपमेन्टमा चाहिँ एकदमै धेरै हेल्प गर्छ। मैले पनि प्रोभाब्ली फेसबुक भन्दा धेरै लिङ्कडिन नै स्क्रोल गर्छु होला, किनकि लिङ्कडिनमा लेखेको कसैको क्याप्सन, कसैको क्यारोजेल्स, कसैको भिडियो, कसैको फोटोले चाहिँ केही न केही मैले चाहिँ केही न केही सिकिरहेको हुन्छु कि डेली। सो म टिकटक स्क्रोल गर्नुभन्दा म लिङ्कडिन स्क्रोल गर्छु होइन, म फेसबुक स्क्रोल गर्नुभन्दा म लिङ्कडिन स्क्रोल गर्छु। त्यहाँनिर एकजनाको पोस्ट पढ्छु अथवा दुईजनाको पोस्ट पढ्छु, अथवा त्यहाँनिर गएर मलाई के राम्रो लाग्यो भने म त्यसलाई सेयर गर्छु, म त्यसमा आफ्नो थट्सहरू दिन्छु होइन। अनि मैले केही कुराहरू जानेको छुइनँ, मैले त्यो कुराहरू सेयर गर्छु, जसले गर्दाखेरि एउटा प्रोफेसनल नेटवर्किङ चाहिँ यसबाट बढ्छ। सो तपाईँहरूले इनिसियल्ली आफ्नो करियरमा लिङ्कडिनलाई युज गर्नुभयो भने चाहिँ तपाईँहरूले धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ है त। Whether you are looking for job opportunities, building your brand, or networking with industry leaders, LinkedIn offers valuable tools to enhance your professional growth. So, okay, यो कुराहरू चाहिँ भयो। सो ओके, यहाँनिर मैले त अहिले चाहिँ लिङ्कडिनको एल्गोरिदम एकदमै चेन्ज भएको छ। पहिला पहिला मैले कन्टेन्ट हाल्दाखेरि एउटै कन्टेन्टमा 50,000 60,000 इम्प्रेसन जान्थ्यो होइन, 1 लाखसम्म पनि जान्थ्यो, ग्राफ यसरी माथि माथि गएर हुन्थ्यो। तर अहिले केही कुरा कन्टेन्टहरू हाल्यो भने 2 दिनसम्म 50 इम्प्रेसन पनि जाँदैन। भन्न खोजेको चाहिँ लिङ्कडिनको अहिले चाहिँ एल्गोरिदम चाहिँ चेन्ज भएको छ है त। अनि त्यसपछि गएर डिजिटल मार्केटिङ भनेको यस्तो डाइभर्स फिल्ड हो जहाँ चाहिँ तपाईँहरू डेली अपडेटेड हुनुपर्छ कि डिफ्रेन्ट डिफ्रेन्ट साइटबाट तपाईँहरूले कन्टेन्टहरू कन्ज्युम गर्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट भिडियोजहरू हेर्न सक्नुहुन्छ, कन्टेन्ट क्रिएटरहरूलाई फलो गर्न सक्नुहुन्छ। अनि लिङ्कडिनमा पनि यति धेरै कुराहरू सेयर भइरहेको हुन्छ, त्यहाँ पनि तपाईँहरूले फलो गरेर उहाँहरूबाट सिक्न सक्नुहुन्छ होइन। So as a marketer you need to keep up with LinkedIn's changing algorithm to reach more people. The latest update give more value to comment, niche topics and real conversation. Just posting is not enough. You need to create engaging content that starts Discussion. So अब चाहिँ हामीले जस्ट पोस्ट गरेर मात्र हुँदैन, अलिकति राम्रो कन्टेन्ट चाहिँ राख्नुपर्छ। सो अहिले मैले यो भन्दै गर्दाखेरि तपाईँहरू डिमोटिभेट भएर होइन, मैले चाहिँ कस्तो खालको कन्टेन्ट राख्ने, मलाई चाहिँ केही आउँदैन भनेर सोच्नुहुन्छ भने यो भनेको तपाईँहरूले नलेज लिइराख्नु पर्यो। इनिसियली सुरु गर्दाखेरि चाहिँ जे आउँछ त्यहीबाट सुरु गर्ने हो। के भन्छ भन्दाखेरि यदि तपाईँहरूले कुनै भर्खर एउटा नयाँ धारो सेटअप गर्नुभएको थियो भने सुरुको 5-10 मिनट चाहिँ त्यहाँबाट फोहोर पानी आउँछ क्या। जब त्यो फोहोर पानी सकिन्छ नि त्यसपछि चाहिँ बल्ल राम्रो पानी आउँछ। सो तपाईँहरूलाई केही आउँदैन भनेर केही नै गर्नु भएन भने त केही पनि हुँदैन। सो तपाईँहरूलाई जे आउँछ त्यही गर्ने, के हुन्छ ब्रेन स्टर्मिङ भन्छ क्या यसलाई। तपाईँहरूसँग भएको सबै कुराहरू चाहिँ तपाईँहरूले गर्न सक्ने सबै कुराहरू निस्केर जान्छ। अनि त्यसपछि गएर तपाईँ पनि बिस्तारै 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 के हुन्छ त तपाईँहरूले पनि राम्रो कन्टेन्ट लेख्न सक्नुहुन्छ, तपाईँहरूले पनि राम्रो डिजाइन बनाउन सक्नुहुन्छ, तपाईँहरूले पनि कस्तो खालको कन्टेन्ट लेख्ने कस्तो खालको कन्टेन्ट नलेख्ने भनेर चाहिँ त्यो सबै कुराहरू चाहिँ बिस्तारै थाहा हुँदै जान्छ है त। सो अहिले चाहिँ के केले काम गर्छ भन्दाखेरि carousel attracts the most follow. Carousel भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले देख्नु पनि भएको होला। क्यारुजल्स भनेको एउटा इक्जाम्पल हेरौँ है त, यहाँ छ कि छैन, यहाँनिर एउटा टेम्प्लेट हेरौँ है। ओके, म यो क्यारुजल्स चाहिँ ओपन गर्छु है त। सो क्यारुजल भनेको चाहिँ यस्तै पोस्ट टाइपको हुन्छ जहाँ चाहिँ एउटा क्यारुजलले चाहिँ केही न केही इन्फर्मेसन दिइरहेको हुन्छ क्या। यसरी स्वाइप गर्नुहुन्छ नि तपाईँहरूले, यहाँनिर यसरी स्वाइप गरेर हेर्ने कि इन्स्टाग्राममा पनि हुन्छ। यस्तो खालकोलाई चाहिँ बेसिकली क्यारुजल भन्छ है। यसबाट चाहिँ के हुन्छ, एकदमै इन्फर्मेसनहरू दिन सकिन्छ, जसले गर्दाखेरि यदि त्यो कुरा मान्छेहरूलाई मन पर्यो भने त्यो कुराहरू सेयर गर्छन्, अनि त्यसपछि गएर यदि अथेन्टिक छ भने चाहिँ मान्छेहरूले तपाईँलाई फलो पनि गर्छन् है त। Warming up before posting is necessary. So यदि तपाईँहरूले केही कुराहरू पोस्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूले डिजाइन बनाउनु भयो, तपाईँहरूले कन्टेन्ट लेख्नुभयो, त्यसपछि के गर्ने भन्दाखेरि आफ्नो कन्टेन्टहरूलाई मजाले प्रुफ रिड गर्ने, आफ्नो डिजाइनहरूलाई मजाले प्रुफ रिड गर्ने, मजाले हेर्ने के कस्तो छ भनेर, मिस्टेक चाहिँ पोस्ट नहोस् होइन। सो यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। Text plus visuals work best, माथिपट्टि क्याप्सन मजाले भिजुअल्सहरू राखेर यस्तो खालको कन्टेन्टले चाहिँ एकदमै राम्रो काम गर्छ। टिकटक लाइक भिडियोज, अब अहिले त लिङ्कडिनमा पनि सर्ट भिडियोजहरू आउन थालिसकेको छ क्या, रिल टाइपको हुन्छ नि। जस्तो सबैभन्दा सुरुमा टिकटक आयो, त्यसपछि गएर इन्स्टाग्राम आयो, इन्स्टाग्रामले पनि फलो गर्यो। अब लिङ्कडिनमा पनि त्यस्तै खालको चाहिँ फिचर्स चाहिँ आएको छ, त्यस्तो खालको कन्टेन्टले पनि एकदमै राम्रो काम गर्छ है त। Commenting is king. So लिङ्कडिनमा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली जस्तो हामी फेसबुकमा त वाउ कति राम्रो फोटो भनेर त्यस्तो त्यस्तो गर्छौँ नि, लिङ्कडिनमा चाहिँ मान्छेहरूले यदि केही कुराहरू, मैले चाहिँ एक्चुअली कन्टेन्ट हालेको छु, यदि कसैलाई मन पऱ्यो भने चाहिँ एकदम राम्रोसँग फिडब्याक दिनुहुन्छ होइन, राम्रोसँग फिडब्याक दिइरहेको हुन्छ। यदि केही कुरा मन पऱ्यो भने राम्रोसँग नै फिडब्याकहरू दिइरहेको हुन्छन्, त्यहाँनिर मान्छेहरू कुरा गरिरहेको हुन्छन्, एकदमै कहिलेकाहीँ इन्फर्मेटिभ कुराहरू पनि गरिरहेको हुन्छन्। सो बेसिकली लिङ्कडिनमा चाहिँ कमेन्टले चाहिँ एकदमै राम्रो रोल प्ले गर्छ। सो तपाईँहरूले यो कुराहरू पनि स्क्रिनसट लिन सक्नुहुन्छ, नत्र भने म तपाईँहरूलाई यो कुराहरू चाहिँ पठाइदिइ नै हाल्छु है त। सो बेसिकली के भन्न खोजेको भन्दाखेरि एल्गोरिदम्सहरू, त्यसपछि गएर डिजिटल मार्केटिङ फिल्डमा चाहिँ अपडेटहरू भइरहेको हुन्छ, यो कुराहरू चाहिँ तपाईँहरूले हेरिराख्नुपर्छ क्या। सो लिङ्कडिनमा के के काम गर्थ्यो त पहिला, अहिले के के काम गर्दैन भन्ने कुरा यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर डुज, यो चाहिँ डुज भयो, यो चाहिँ डन्ट्स भयो। मैले थोरै केही कुराहरू चाहिँ राख्न ट्राई गरेको छु रिसर्च गरेर, तपाईँहरूलाई के कस्तो लाग्छ है त। So how to use LinkedIn for professional growth है त, कसरी चाहिँ युज गर्ने त? सबैभन्दा सुरुमा लिङ्कडिनमा फेसबुकमा भए जस्तो फोटो हुनु भएन। अब हामी एक्जाम्पल हेर्दै गरौँ ल। के भयो, के भइरहेको छ यहाँनिर? ओके, के भयो यहाँनिर, किन खोलेन यता? सायद उस भएको होला है। ओके, सो एउटा फेस देखिने फोटो चाहिँ हुनुपर्छ है त। जस्तो फेसबुकमा भयो जस्तो फोटो भयो हुनु भएन, तपाईँहरूले मजाले अनुहार देखिने फोटो राख्न सक्नुहुन्छ। PFP maker भन्ने एउटा साइट छ जहाँबाट चाहिँ तपाईँहरूले आफ्नो फोटोलाई अपलोड गरेर अनि एउटा राम्रो फोटो चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ है त। मेरो फोटो छ कि छैन, विशाल रिजाल यो फोटो होला त। ओके, सो तपाईँहरूले यसरी फोटो हाल्न सक्नुहुन्छ।
यसले चाहिँ एउटा प्रोफेसनल फोटो दिन्छ है। अनुहार चाहिँ देखेको हुनु पर्यो है, फेसबुकमा जस्तो चस्मा लाएर यताउता। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ओके, सो मैले युज गरेको पक्कै पनि यो हुनुपर्छ। सो यसरी चाहिँ तपाईँहरूले अझै क्रप गर्ने हो कि के गर्ने हो हैन, यसरी चाहिँ मजाले एउटा अनुहार देखिने फोटोलाई चाहिँ टक्क लगाएर डाउनलोड गरेर। ओके, सो प्रोफेसनल फोटो भयो है त। तपाईँहरूले आफ्नो फोटो हाल्नु होला है त। यसरी चाहिँ मजाले एउटा राम्रो फोटो चाहिँ तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ। यो यसको चाहिँ म तपाईँहरूलाई लिङ्क ड्रप गरिदिन्छु ल। यहाँनिर कसरी गर्ने भन्ने कुरो अहिले सुरुमा यो हेरौँ होइन। अनि तपाईँहरूको लिङ्कडिन प्रोफाइल नहुनेहरूको चाहिँ च्याटवाला होइन। ओके, यो तपाईँहरूले पिन गर्न सक्नुहुन्छ। हेर्दै गर्नु है सबैजनाले। म के के भनिरहेको हुन्छु एकैछिन, धेरै टाइम लिँदिनँ म। Build and expand your network होइन। तपाईँहरूले प्रोफाइल बनाइसकेपछि चाहिँ आफ्नो नेटवर्कलाई चाहिँ बिल्ड गर्नु पर्यो, एक्सपान्ड गर्नु पर्यो। इन्गेज विथ कन्टेन्ट, कन्टेन्टमा चाहिँ इन्गेज गर्नु पर्यो होइन। फेसबुकमा जस्तो हो टाइपको हुँदैन। यदि तपाईँहरूलाई केही कुरा राम्रो लागिरहेको छ भने त्यसलाई त्यसमा कमेन्ट गर्न सक्नुहुन्छ, त्यसमा इन्ट्रेक्सन रियाक्सन गर्न सक्नुहुन्छ। बेसिकली सबै भनेको चाहिँ नेटवर्किङको नै पार्ट हो है त। Join and participate in groups होइन। लिङ्कडिनमा पनि ग्रुप्सहरू हुन्छ जहाँ चाहिँ लिङ्कडिनमा भएको ग्रुप्सहरू चाहिँ इन्साइटफुल नै हुन्छ, किनकि सबैजना त्यहाँनिर चाहिँ करियरमा केही न केही गरिरहेको मान्छेहरू नै लिङ्कडिनमा हुन्छन् कि त केही न केही गरिरहेको मान्छेहरू हुन्छन् कि त केही न केही गर्न खोजेका र गर्दै गरेका मान्छेहरू हुन्छन्, जसले गर्दाखेरि चाहिँ त्यहाँनिर नलेज एकदमै फ्लो भइरहेको हुन्छ क्या है त। Showcase your skills and endorsement, तपाईँहरूले के के सिकिरहनु भएको छ भनेर त्यो कुराहरू चाहिँ मजाले राख्न सक्नुहुन्छ। Apply for jobs and follow company. So तपाईँहरूले यत्तिकै एप्लाई गर्ने होइन कि तपाईँहरूले आफ्नो सोसियल मिडिया अब लिङ्कडिनलाई अप्टिमाइज गर्ने, सबै कुराहरू आफ्नो एजुकेसनदेखि लिएर एभ्रिथिङ कुराहरू अपडेटेड राख्ने, अनि त्यसमा आफूले के के सिकिरहनु भएको छ त्यो सबै कुराहरू सेयर गर्ने, आफूले जानेको कुराहरू पनि सेयर गर्ने। अनि त्यसपछि गएर जब तपाईँको लिङ्कडिन एउटा डिसेन्ट लेभलको हुन्छ नि, त्यसपछि चाहिँ तपाईँहरूले एप्लाई पनि गर्न सक्नुहुन्छ जबमा। तपाईँहरूले आफूभित्र पनि स्किल्स हुनु पर्यो, त्यसपछि चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। युटिलाइज लिङ्कडिन लर्निङ, लिङ्कडिन लर्निङबाट तपाईँहरूले कोर्सेसहरू पनि पढ्न सक्नुहुन्छ, त्यो कुराहरू पनि तपाईँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ है त। सो यसरी चाहिँ तपाईँहरूले लिङ्कडिनलाई चाहिँ युज गर्नुपर्ने हुन्छ तपाईँहरूको इनिसियल डेजदेखि नै। मैले डिजिटल मार्केटिङ सिक्न थालेको अनि त्यसपछि गएर मैले कोडिङ गर्न थालेको कति टाइमपछि मैले कति धेरै कोड लेखेँ होला, त्यो सबै कुराहरू गिटहबमा राखिनँ। मैले कति धेरै कुराहरू गरेँ, मलाई थाहै थिएन कि लिङ्कडिन भन्ने कुरा पनि छ भनेर। सो मैले त्यो पछि आएर चाहिँ लिङ्कडिन खोलेको हो होइन। सो तपाईँहरू चाहिँ आजदेखि नै लिङ्कडिन खोलेर आफ्नो कुराहरू सिक्न चाहिँ आफ्नो कुराहरू सेयर गर्न र त्यो कुरालाई सिक्न चाहिँ थाल्नु है त। ओके, त्यो पार्टमा हामी आउँछौँ है, हामी सबैजनालाई सेयर गर्छौँ। सो कि युज the professional photo, मैले कसरी फोटो बनाउन सिकाइसकेँ। युज the strong heading, अब हेडिङ भनेको चाहिँ के हो म तपाईँलाई देखाउँछु है त। I think मेरो त्यति धेरै अप्टिमाइज छैन होला। ओके, यो हेडिङ देखिरहनु भएको छ। So learning MERN stack, content creator र एजुकेटर, बेसिकली यसलाई चाहिँ हेडिङ भन्छ है। अनि त्यसपछि गएर तलपट्टि आउनुहुन्छ भने सेक्सन हुन्छ। सो तपाईँहरूले यहाँनिर सेक्सनमा लेख्न सक्नुहुन्छ। यो आजभन्दा मैले धेरै अगाडि लेखेको सेक्सन हो, अब यसलाई चेन्ज गर्नुपर्नेछ, बिस्तारै म गर्छु। अनि स्किल्सहरू एड गर्न सक्नुहुन्छ, यदि तपाईँहरूले केही कुराहरू गर्नुभएको छ भने पोस्टहरू यसरी राख्न सक्नुहुन्छ, कन्टेन्टहरू भइहाल्यो। अनि त्यसपछि गएर एक्सपिरियन्सहरू राख्न सक्नुहुन्छ, के के एक्सपिरियन्स छ। यदि छैन भने it's okay, नराख्नु। सुरुमा पनि मेरो लिङ्कडिन पुरै खाली थियो होइन। सो यसरी यो कुराहरू राख्न सक्नुहुन्छ तपाईँहरूले होइन। एक्सपिरियन्सेसहरू मजाले, सुरुमा त मेरो पुरै खाली नै थियो, अहिले मात्र भरिएको हो। So don't worry. अनि एजुकेसन तपाईँहरू कहाँबाट पढ्नु भएको, के गर्नुभएको, सबै स्किल्सहरू राख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै। अहिले तपाईँहरूले स्किल्स राख्न सक्नुहुन्छ, के राख्न सक्नुहुन्छ, डिजिटल मार्केटिङ भनेर राख्न सक्नुहुन्छ, because you are learning digital marketing. अनि ल्याङ्ग्वेजेसहरू राख्न सक्नुहुन्छ, अनि यहाँनिर यो सबै कुराहरू चाहिँ राख्न सक्नुहुन्छ है त। अनि यो समरी भयो, युआरएल। सो तपाईँहरूले यहाँनिर माथि हेर्नुहुन्छ भने मेरो युआरएल के तपाईँहरूले म यहाँ लिङ्कमा सेयर गर्छु। सो तपाईँहरूले मेरो यहाँनिर माथिपट्टि युआरएल हेर्नुहुन्छ भने यहाँनिर linkedin.com पछि विशाल डिएस रिचाल भनेर छ कि कति क्लिन युआरएल छ नि त। यदि मैले यो कुरा कसैलाई सेयर गर्नु पर्यो भने पनि कति राम्रो छ नि त। सो यो युआरएल पनि तपाईँहरूले अप्टिमाइज गर्नुपर्ने यहाँनिर एकजनाले तपाईँको युआरएल हेर्नु न कति लामो छ क्या, यसलाई चाहिँ महेश कुमार श्रेष्ठ मात्र राख्नु है, पछाडिको डिजिटलाई किन राख्नु पर्यो त? सो यसलाई चाहिँ युआरएल अप्टिमाइजेसन भन्छ है। यसलाई चाहिँ तपाईँहरूले युआरएल अप्टिमाइज गर्न सक्नुहुन्छ। यसलाई कसरी अप्टिमाइज गर्ने भन्ने कुरा चाहिँ हो कि कसरी यहाँनिर एडिट गर्न मिल्छ है, कताबाट चाहिँ हो कति हो, यहाँबाट चाहिँ एडिट गर्न मिल्छ है, तपाईँहरूले एडिट पनि गर्नु होला। ओके, यहाँनिर पब्लिक एन्ड प्रोफाइल युआरएलमा गएर एडिट गरेर कहाँ गयो, एडिट गरेर चाहिँ पछाडि चाहिँ एकदम डिसेन्ट राख्नु के, जस्तो उहाँको नाम के राख्न सकिन्थ्यो भन्दाखेरि कहाँ गयो, ट्राई गर्ने। सो उहाँको नाम चाहिँ महेश कुमार श्रेष्ठ छ। यदि तपाईँको यो फुल नेम हो भने फुल नेम मात्र राख्नु के, पछाडिको यो डिजिटहरूलाई चाहिँ रिमुभ गरिदिनु है। यसरी चाहिँ तपाईँहरूले युआरएललाई चाहिँ क्लिन बनाउन सक्नुहुन्छ है त। मेरो युआरएल हेर्दाखेरि एकदम डिसेन्ट र प्रोफेसनल देखिन्छ नि त। यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। ओके, सबैजनाले हेर्दै गर्नु अनि तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ कि सबैको यस्तै आउने हो र पछाडि हो। एकचोटि ट्राई गर्नु होला है त, पछाडिको युआरएल चाहिँ हटाउनु होला है, यस्तो अन्नेसेसरी कुराहरू छ भने चाहिँ। यस्तो मेरोमा त आएको छैन क्या अरे, यस्तो हेर्ने गएर एडिटमा गएर यसमा गएर यो हेर्नु न के छ यहाँनिर, स्ल्यास पछि के छ तपाईँको युआरएल। यसलाई चाहिँ तपाईँको युजर नेम पनि भन्छ है त। यसमा चाहिँ अब मिल्दै मिलेन भने चाहिँ एउटा नम्बर चाहिँ राम्रो नम्बर राख्नु, जस्तो डेट अफ बर्थ राख्न सक्नुहुन्छ, जस्तो वैशाखको 8 गते बर्थडे हो भने 08 भनेर राख्छु कि मैले, यसरी चाहिँ राखेर राम्रो बनाउन सक्नुहुन्छ है त तपाईँहरूले। अझै यदि कसैको छ भने यसरी ड्रप गर्नु त हेरौँ कि सबैको पछाडि झुन्डिने नै हो, मेरो पनि झुन्ड्याएर छैन त मेरो त। एनिवान कोही हुनुहुन्छ भने सेयर गरिदिनु ल, एकचोटि हेरौँ हामी अब त्यो पार्टमा पछि आउँछौँ कि, तर केही भएन, एकचोटि हेरौँ ल। फास्ट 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 यो लिङ्क यो ओके, यसरी राख्न सक्नुहुन्छ है, भएको रहेछ है। यदि केही छैन भने ड्यास राखिदिने सिम्पल अझै है त। यसरी क्लिन युआरएल राख्ने कि, क्लिन एकदमै क्लिन राखिदिने कि है। यसले गर्दा चाहिँ एउटा प्रोफेसनल टच पनि हुन्छ। I hope तपाईँहरूले बुझ्नुभयो होला यति कुराहरू पनि। ओके, सो यसलाई रिमुभ गर्न सक्नुहुन्छ है तपाईँहरूले। यो भयो भने के हुन्छ, मिलेन है त। सो तपाईँले यो राख्न सक्नुहुन्छ है आर्यन नेपाल मात्र, किनकि यो आर्यन नेपाल कसैको छैन भनेपछि पछाडिकोलाई फालेर यदि तपाईँले यो राख्नुभयो भने त आर्यन ड्यास नेपाल राख्नुभयो भने छैन नि त अरू कसैको। सो तपाईँको यो हुन सक्ने भयो क्या। ओके, तपाईँले चाहिँ यो युआरएल बनाउनु ट्राई गर्नु है। अरू केही कुरा छ हेरौँ है त हामी। अनि कस्टमाइज युआरएल भयो, एडिट your LinkedIn profile होइन, एकदमै इजी, एकदमै सजिलो बनाउने। हाइलाइट एचिभमेन्ट एन्ड मेट्रिक्स, तपाईँहरूले के के कुराहरू गर्नुहुन्छ त्यो हाइलाइट गर्ने, पछि गर्ने, अहिलेलाई होइन, तर के के कुरा गर्नु पर्दो रहेछ भनेर म देखाउँछु है त। छैन भनेर नतर्सिनु, तपाईँहरू आज लिङ्कडिन एकाउन्ट बनाउनुपर्छ, बनाउनुहुन्छ अनि कनेक्सन रिक्वेस्ट पठाउनुहुन्छ। एटलिस्ट तपाईँहरूले गर्न सक्ने कनेक्सन प्रोफाइल पिक्चर त बनाउन सक्नुहुन्छ नि त, जे सक्नुहुन्छ त्यही गर्नु है त। बी एक्टिभ एन्ड कन्सिस्टेन्ट, यो कुराहरू पनि। अब तपाईँहरूले के कन्टेन्ट हाल्ने होइन कि तपाईँहरू के सिक्दै हुनुहुन्छ त्यही हालिदिने के। हिजो र आजको दुईवटा पोस्ट बनाउने, learning digital marketing with digital Pathshala, thank you यताउता भनेर मैले यो कुराहरू सिकेँ, अनि त्यसपछि गएर उहाँ चाहिँ हाम्रो मेन्टर हुनुहुन्थ्यो भनेर त्यो कुरालाई पोस्ट गरिदिने। अब तपाईँहरूले मेरो हेर्नुहुन्छ भने पनि स्टिल I do, किनकि म के कुराहरू सिकिरहेको छु भने म त्यही हाल्छु। बिसाइड मेरो कन्टेन्टहरू अरू पनि हुन्छ, तर पनि मैले आफूले सिकेको कुराहरू चाहिँ यसरी राखिरहेको हुन्छ है त। सो यसलाई मिमिक पनि गर्न सक्नुहुन्छ तपाईँहरूले है त। सो के हाल्ने होइन कि जस्ट हाल्नको लागि चाहिँ धेरै कुरा छ। मैले डे टु डे लाइफमा तपाईँहरू के सिक्दै हुनुहुन्छ त्यही कुरा चाहिँ सेयर गर्नु। आजै लिङ्कडिन बनाएर सबैजनाले मलाई कनेक्सन रिक्वेस्ट पठाउनु, आधी घन्टा बसेर लिङ्कडिन प्रोफाइल बनाउनुहुन्छ, फोटो मैले भने जसरी बनाउनुहुन्छ, नत्र भने के गरौँ त, म मेरो साइडबाट सबै कन्टेन्ट सक्छु, त्यसपछि म गएर म रेकर्डिङ बन्द गर्छु, त्यसपछि पनि तपाईँहरू मसँगै बसेर तपाईँहरू मिटलाई लिभ नगरिकन अनि तपाईँहरू आफ्नो लिङ्कडिन प्रोफाइल बनाउँदै सेयर पनि गर्न सक्नुहुन्छ। सो झट्टै चाहिँ लिभ नगर्नु, पहिला म मेरो कन्टेन्ट सक्छु अनि त्यसपछि गएर रेकर्डिङ बन्द गरेपछि त हाम्रो भयो नि त कन्टेन्ट सेसन भ्याइयो। त्यसपछि पनि हामी सँगै बसेर तपाईँहरूको लिङ्कडिन प्रोफाइल बनाउने अनि अप्टिमाइज गर्ने, अनि त्यसपछि गएर त्यसलाई कनेक्सन सबैजनाले एक आपसमा कनेक्ट हुने, एकछिन कोही पनि कतै नजानु, एकछिनपछि चाहिँ कनेक्ट हुनको लागि लिङ्कहरू आउँछ, पालै पालो सबजनाले खोलेर सबजनाले रिक्वेस्ट पठाएर सबजना कनेक्ट हुने, मलाई पनि पठाउनु, म सबजनाको एक्सेप्ट गरेर अनि त्यसरी चाहिँ हामी कनेक्सन बढाउने, प्रोफाइल बनाउने, इमेज बनाउन सिकाएँ, पछाडिको ब्यानर बनाउन हामी बिस्तारै सिक्छौँ। अनि त्यसरी गर्दै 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 हामी सिक्दै गर्दाखेरि चाहिँ हाम्रो उस पनि बिल्ड हुँदै जानु पऱ्यो क्या। बेसिकली त्यही नै हो प्रोजेक्ट भनेको है त। आफूमा पनि काम गर्नु पऱ्यो अनि आफूले प्रोजेक्ट पनि बिस्तारै हामी भोलि वेबसाइट बनाउँदा त्यहाँनिर एउटा प्रोजेक्ट हुन्छ। यसरी चाहिँ हामी सिक्दै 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 स्मल स्मल स्टेपले चाहिँ सिक्दै जानुपर्छ है त। अर्को के छ? Okay, by using LinkedIn effectively, you can expand your professional network, stay updated with industry trends and open doors to new career opportunities. है त, यो कुराहरू भयो। ओके, लास्ट स्लाइड छ, don't worry. Best time to post on LinkedIn. So यो चाहिँ मैले एउटा उस राखिदिएको छु कि तपाईँहरूको लागि, हेर्न सक्नुहुन्छ ल। के भयो यो तपाईँहरूले यो चाहिँ कसरी पोस्ट गर्ने, कहिले पोस्ट गर्ने भन्ने कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ ल। यहाँनिर म चाहिँ यो लिङ्कलाई यहाँ ड्रप गरिदिन्छु, यो आर्टिकल तपाईँहरूले पढ्न सक्नुहुन्छ है। सानो आर्टिकल छ, धेरै टाइम लाग्दैन, 5 मिनट टाइम दिएर पढ्नु होला। कसरी के गर्ने भनेर यहाँनिर कसरी कहिले पोस्ट गर्ने, कहिले कहिले पोस्ट गर्ने, कुन टाइममा पोस्ट गर्ने, अनि लिङ्कडिनको बारेमा थोरै केही कुराहरू छ। अनि यो कुरा पढ्नुभयो भने तपाईँहरूले धेरै कुरा जान्नुहुन्छ क्या। सो मैले आफ्नो साइडबाट लगभग लगभग सक्न थालिसकेँ, तपाईँहरू कहीँ पनि नजानु होला। मैले भर्खरै एउटा लिङ्क सेयर गरिदिएको छु, त्यो कुराहरू तपाईँहरूले आफैले पढ्न सक्नुहुन्छ होइन। त्यो कुराहरू भइहाल्यो, त्यो कुराहरू तपाईँले आफै पढ्नु होला। अब चाहिँ हामी के गरौँ भन्दाखेरि, सो यो के गरौँ भन्नुभन्दा पनि अगाडि तपाईँहरूले यहाँसम्म क्लियर भयो कि नै भन्ने कुरा हो। अब हामी लिङ्कडिन प्रोफाइल बनाउने हो है। के छ अहिले यहाँसम्म क्लियर छ नि? यस लेखिदिनु ल सबैजनालाई गुड मर्निङ है, ल सुत्नु ठिक छ। ओके, बुझ्नुभयो होला है। यो चाहिँ प्र्याक्टिकल्ली नै गराउनु पर्छ, थ्योरी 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 भयो होइन। के चाहिँ गराउने भन्दाखेरि होइन, लिङ्कडिन प्रोफाइल चाहिँ बनाउनु लगाउनु पर्यो, लिङ्कडिन चाहिँ बनाउनु लगाउनु पर्यो, यो चाहिँ प्र्याक्टिकल्ली गर्नुपर्छ आज हामी। ओके, सबैजनासँग तपाईँहरूसँग होइन, मलाई त्यो बाइकमा बसेको फोटो चाहिएन, अनि त्यसपछि गएर त्यो चस्मा लाएर यता हेरेको फोटो चाहिएन होइन, या स्टाइल पारेको फोटो चाहिएन, फेसबुकतिर हाल्न लाग्यो होइन हामीले। तपाईँहरूसँग डिसेन्ट कतै न कतै योभन्दा माथि जस्तो सिम्पल सिधा बसेको अनुहार देखेको फोटो त होला नि त होइन। अब त्यो फोटोलाई चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूले म सिकाउँछु। अब तपाईँहरूसँग फोटो खोज्नु होला, यदि कोहीले भेट्नुभयो भने गरिहाल्नु, नत्र भने तपाईँहरू फोटो खोजेर गर्नुपर्ने हुन्छ है त। अघि नै मैले देखाइसकेँ, म फेरि अब देखाउँछु। पहिला सुरु फोटो रेडी गरौँ है त, हामी प्रोफाइल इमेज रेडी गरौँ है त। सो ओके, pfpmaker.com भन्ने वेबसाइटमा जान्छौँ हामी, त्यसपछि गएर एउटा फोटोलाई चुज गर्छौँ, विशाल रिजाल। ओके, यसलाई हामी मजाले चुज गर्छौँ। तपाईँहरूको अनुहार देखेको हुनु पऱ्यो है, यस्तै होइन, जस्ट फेस छ नि, यो फेस यतिभन्दा माथिको पासपोर्ट साइजको टाइपको हल्का यता हेरेको छ भने पनि भयो, हल्का यता हेरेको छ भने तर यता यता भएको चाहिँ हुनु भएन क्या, जस्ट अलिकति छ भने भयो, तर यसरी कान देखेको एकदम डिसेन्ट प्रोफेसनल फोटो चाहिँ तपाईँहरूसँग हुनु पर्यो एउटा चाहिँ। पक्कै पनि छ भने ठिक छ, छैन भने चाहिँ यसो भित्तातिर खिचिनु हुन्छ। मैले यो मेरो यो जुन देख्नु भएको छ नि यहाँनिर, यो भित्तामै खिचेको फोटो है, यो फोटो चाहिँ अब यहाँ देखाउनु मैले भित्तै गायब भइसक्यो। सो अब तपाईँहरूलाई कुन चाहिँ मन पर्यो त, जस्तो मैले के राखेको छु हेर्नु सक्नुहुन्छ है तपाईँहरूले, के मन पर्यो त तपाईँहरूलाई। जस्तो मैले यो राखेको छु नि त ब्याकग्राउन्डमा, तपाईँले कुनै न कुनै मन पर्न सक्छ है त। अब जस्ट डाउनलोड it, तपाईँको फोटो रेडी भयो होइन त। कुन चाहिँ मन पर्यो, जस्तो डिसेन्ट कुन छ, म तपाईँहरूको लागि इजी बनाइदिन्छु। अब यो पहिलो ब्याकग्राउन्ड भएको हल्का राम्रो हुन्छ है, यता माथिको पनि डिसेन्ट एकदम सिम्पल हो कि राख्ने, यिनीहरू पनि राम्रो छ, यो पनि राम्रो छ।
यो पहिलो ब्याकग्राउन्ड पनि राम्रै छ, यसमा हल्का छाया टाइपको छ, यो पनि राम्रो छ, यो पनि राम्रो छ है, यो पनि एकदम राम्रो छ, यो पनि राम्रो छ। ओके, सो मलाई राम्रो लाग्यो भन्दैछु है त, तपाईँहरूलाई अरू नै राम्रो लाग्न पनि सक्छ। सो ओके, धेरै भेराइटी छ है यहाँनिर, हेर्नु त एकदमै धेरै भेराइटी छ। जस्ट डाउनलोड एउटा मात्र डाउनलोड गर्नु पर्यो। सो ओके, तपाईँको फोटो रेडी भइसक्यो। अब के गर्ने त भन्दाखेरि हामी लिङ्कडिन कन्ट्रोल सिक्सन लिङ्कडिनतिर जाउँ। अब लिङ्कडिन भन्ने त मैले फेसबुक एकाउन्ट खोलेको भन्दा पनि इजी छ क्या। यदि तपाईँसँग गुगल छ भने गुगलबाट कन्टिन्यू गर्नु, साइन इन त होइन, ओके गुगलबाट कन्टिन्यू गरेर के के स्टेप्सहरू आउँछ यताउता एक दुईवटा, अनि त्यसलाई चाहिँ कम्प्लिट गर्नु होला है त। कम्प्लिट गरिसकेपछि अब तपाईँहरू प्रोफाइलमा आउनुहुन्छ। सबैभन्दा सुरुमा अब यसमा क्लिक गरेर अनि एड फोटोमा क्लिक गरेर अपलोड फोटोमा क्लिक गरेर यहाँबाट चाहिँ यो प्रोफाइल पिक्चरलाई चुज गरेर यसलाई हाल्न सक्नुहुन्छ। अनि त्यसपछि गएर यदि if you know how to use Canva, क्यानभामा जाने, ब्यानर भनेर हाल्नु है त, LINKD LinkedIn banner भनेर हाल्नु है त। सो के यो लिङ्कडिन ब्यानर भनेर आयो। सो यो लिङ्कडिन ब्यानरको यो कस्टम टेम्प्लेटहरू यहाँनिर छ। तपाईँहरूलाई कुन चाहिँ मन पर्यो त्यो कुराहरू चाहिँ हल्का एडिट गरेर अनि त्यसलाई राख्न सक्नुहुन्छ है त। सो म एउटा लिङ्कडिन ब्यानर बनाइहेर्छु है त आफ्नो लागि, जस्ट तपाईँहरूलाई देखाउनको लागि है त। ओके, मलाई सायद यो मन पर्यो अरे, ठिक छ, यसलाई कस्टमाइज गरिदिउँ। हेर्न सक्नुहुन्छ है तपाईँहरूले। Vishal Rijal, content creator, phone number भयो, यो भयो। ओके, रेडी भयो है त। ओके, सो यसलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ तपाईँहरूले। सो म के गर्छु भन्दाखेरि यसको चाहिँ एडिटेबल लिङ्क एक्सेस दिन्छु तपाईँहरूलाई होइन। तपाईँहरू चाहिँ यसरी मल्टिपल कपिज बनाएर आफ्नो आफ्नो बनाउनु है त। यहाँनिर यसरी चाहिँ मल्टिपल कपिज बनाएर है त। जस्तो आफ्नो नाम लेख्नु होला यहाँनिर, यो चाहिँ मेरो भयो ल। यो सुरुको चाहिँ कसैले टच नगर्नु, अनि त्यसपछि गएर अरू चाहिँ तपाईँहरू टच गर्नु हो त। सो के तपाईँहरूसँग लिङ्कडिन क्यानभा छ भने यो लिङ्कमा गएर तपाईँहरूले त्यसमा चाहिँ त्यसरी एडिट गर्न सक्नुहुन्छ है त। सो एउटाको चाहिँ अरूले नचलाइदिनु होला, अनि त्यसमा चाहिँ गर्नु। त्यो चाहिँ जस्तो मेरो क्यानभा प्रो हो, तपाईँहरूले त्यहाँबाट केही एलिमेन्ट लिनुभयो भने, किनकि मेरो एकाउन्टबाट बनाएको हो नि त यो। सो तपाईँहरूले पनि प्रो कुराहरू चाहिँ युज गर्न मिल्छ अनि डाउनलोड पनि गर्न मिल्छ है त। सो के मल्टिपल कपिज भयो यहाँनिर, सबैजना जानु होला। एउटाको चाहिँ अर्कोले टच नगरिदिनु, नाम लेख्नु पहिला सुरु है त। यहाँनिर पेज 2मा नाम लेखिहाल्नु, 3मा नाम लेख्नु, अनि नाम लेखेको मात्रै तपाईँहरू अरूको टच नगरिदिनु है। अनि जस्ट त्यसलाई एडिट गरेर अब आफ्नो तरिकाले थोरै यताउता अनि अपलोड गर्नु। अपलोड गर्दाखेरि पनि हल्का मिलेन थोरै यता सारिदिनु, हल्का मिलेन उता सारिदिनु, सार्न त आइहाल्छ नि तपाईँहरूले, माउसले थोरै यता र उता सार्ने त हो नि होइन। सो यसरी चाहिँ तपाईँहरू चाहिँ एउटा सिम्पल ब्यानर बनाउनु। यदि तपाईँहरू कसैलाई कुनै टेम्प्लेट मन पर्यो भने मलाई भन्नु है त, म बरु त्यसलाई पनि लिङ्क बनाएर दिन्छु। सो यहाँनिर यस्तो राम्रो राम्रो छ है। यदि कसैलाई केही मन पर्यो अथवा मलाई कुनै आफैले दिनु नभन्नुहुन्छ भने म पनि तपाईँहरूलाई एउटा उस बनाइदिन्छु, अनि त्यो चाहिँ एडिटेबल बनाएर तपाईँहरूलाई दिन्छु, तपाईँहरूले त्यहाँबाट बनाउन सक्नुहुन्छ। प्रोफाइल पिक्चर बनाउन सिकाएँ, कभर उस पछाडिको ब्यानर बनाउन सिकाएँ। अब ब्यानर कसरी बनाउने त भनेर तपाईँलाई लाग्छ भने तपाईँले लिङ्कडिन प्रोफाइल त भर्खर बनाइसक्नु भयो नि त होइन। अब तपाईँ के गर्नु भन्दाखेरि गएर हेर्नु अरू अरू मान्छेको सर्चमा गएर डिजिटल मार्केटिङ भनेर हान्नु। अब यहाँ ओके डिजिटल मार्केटिङ भनेर हान्नु, दुई चारजनाको लिङ्कडिन हेर्नु, पिपल हेरौँ है। ओके एउटा दुईटा तिनवटा चारवटाको हेरौँ है त, यिनीहरूको कस्तो रहेछ। रहेनछ स्याड, यहाँनिर छ है सिम्पल। ओके यसको यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। यसको यस्तो रहेछ, यस्तै बनाउनु ट्राई गर्नु। यसको यस्तो रहेछ, यस्तै बनाउनु ट्राई गर्नु। अब यसको यस्तो रहेछ, यसको यस्तो रहेछ, यस्तै बनाउनु ट्राई गर्नु। रिसर्च गर्नु तपाईँहरू, हेर्नु अरूहरूको। ल ओके तपाईँहरूले म 10:04 भएछ, 10:06सम्म तपाईँहरूलाई डिजाइन बनाउने टाइम है त। आज हाम्रो रेकर्डिङ लामो हुन्छ, हुन दिउँ, केही भएन, मजाले गरौँ न। कहाँ गयो क्यानभा? ओके, नाम लेख्नु भएको छ? नाम लेख्नु भएको चाहिँ टच नगरिदिनु होला ल, एकजनाले मात्र लेख्नु भएको रहेछ, ठिक छ। अहिले यदि तपाईँहरूले अहिले नाम लेख्न मन छैन भने अथवा डिजाइन गर्नु मन छैन, एटलिस्ट यहाँनिर नाम चाहिँ लेखिदिनु ल, त्यसपछि अरू कसैले टच गर्नुहुन्न। नाम लेखेर अनि पछि आएर एडिट गर्नु क्विक। अब यो बसन्त सरको चाहिँ कसैले पनि टच नगरिदिनु होला ल। जस्तो मेरो यो चाहिँ भयो, यो चाहिँ कसैले टच नगर्नु, यो हेरी हेरी तपाईँहरूले जस्तो अब तपाईँहरूले म सिकाउँदै गर्छु, तपाईँहरू नाम लेख्दै गर्नु, केही भएन। अब हल्का तपाईँले यस्तो मन परेन अरे, यो कलर राखिदिन्छु अरे, ठिक छ। म यो टेक्स्टको कलर चाहिँ थोरै चेन्ज हामीले हल्का फुल्का नि क्यानभा सिक्दैछौँ है फेरि यहाँनिर, ल हेर्नु। Okay okay, let it be.
Sir, यो क्यानभाको एक्सेस दिनुभएको छ तपाईँले?
यसको दिएको छु, यहाँ एडिट गरिसक्नुभयो सरले, हेर्नु त।
कहाँनिर दिनुभएको छ त्यो लिङ्क? भेटाएन।
मैले यहाँनिर च्याटमा दिएको छु। मैले चाहिँ के भनेको छु भन्दाखेरि, खै तपाईँ भर्खर जोइन हुनुभयो र?
हजुर सर, लाइनको इस्युज भएर भर्खर जोइन भएको।
मैले के भनेको भन्दाखेरि मैले चाहिँ प्रोफाइल पिक्चर बनाउनु सिकाएँ, प्रोफाइल इमेज लिङ्कडिनको लागि, अनि ब्यानर इमेज पनि बनाउनु सिकाएँ।
हजुर।
ब्यानर इमेजको लागि चाहिँ मैले क्यानभाबाट सिम्पल एउटा टेम्प्लेट लिएर त्यसलाई एडिट गरेर मैले मेरो बनाएको छु
हजुर।
यहाँनिर है मेरो। सो अब मैले के भने भन्दाखेरि यहाँनिर गएर चाहिँ तपाईँहरू आफ्नो नाम लेख्नु, जस्तो कृष्ण अधिकारी लेख्नु भयो नि। अब यो कुरा चाहिँ टच नगरिदिने क्या तपाईँहरूले, यदि यो कुरा चाहिँ टच नगरिदिने क्या। ओके, सो यहाँनिर आशिषले गर्दै हुनुहुन्छ, यहाँनिर नाम लेखिदिनु ल, मैले लेखिदिन्छु है त। आशिष सरले गर्दै हुनुहुँदो रहेछ, त्यो भयो। विशाल रिजाल यो भयो, विशाल रिजाललाई चाहिँ तपाईँहरूले यहाँनिर नाम लेखेर एडिट गर्नु होला है त। मैले भन्न खोजेको चाहिँ अरूको चाहिँ टच नगरिदिनु, नाम लेखिदिनु। अब बसन्त सरको अरू कसैले टच नगरिदिनु होला है त एकछिनको लागि। यहाँनिर विशाल रिजाल आयो, आफ्नो नाम लेख्ने यहाँनिर है, सुभाष जुन जङ। ओके, तपाईँको नाम लेख्नु होला है यहाँनिर यसरी। म यहाँनिर तपाईँको नाम लेखिदिएँ होला आफैले, बसन्त सरले आफै लेख्नुभयो, कति राम्रो बनाउनु भएको छ। कृष्ण सरले आफ्नो नाम लेख्नुभयो, उत्सव प्रसाद पौडेल उहाँ सरले नाम लेख्नु भएको रहेछ। म के गरिदिन्छु भन्दाखेरि यसलाई कपी गरेर यसमा भी गरिदिन्छु। तपाईँहरूले मजाले इलिमेन्टहरू सबै लिन पाउनुहुन्छ है, तपाईँहरूले चेक गर्दा पनि हुन्छ। अनि तपाईँहरूले डाउनलोड गर्ने बेलामा केही प्रब्लम भयो भने चाहिँ मलाई भन्नु, तर प्रब्लम हुन नपर्ने हो ल, प्रब्लम हुँदैन है डाउनलोड गर्दाखेरि। यदि भयो भने तपाईँहरू मलाई भन्नु, म एकैचोटि डाउनलोड गरेर वाट्सएपमा पठाइदिन्छु सबैको। तपाईँहरूलाई केही टेन्सन लिनु पर्दैन, त्यहाँबाट केही प्रिमियम माग्दैन, मेरो क्यानभा प्रो नै छ अटोमेटिकली। सो ओके, मैले यहाँनिर टाइम दिइरहेको छु, 2 मिनट बाँकी छ, तपाईँहरू गर्नु, म हेर्दै गर्छु ल यहाँनिर। ओके, तपाईँले के गर्नु भन्दाखेरि एकछिन है ल, यहाँनिर एडिट गर्न सक्नुहुन्छ है ल, यसमा एडिट गर्नु ल। म मल्टिपल कपिज बनाइदिन्छु है। कतिजना हिजो कतिजना हुनुहुन्छ अहिले लाइभमा? अरूको चाहिँ टप 30वटा बनाएर छोडिदिन्छु है ल। ओके, नाम चाहिँ लेख्नु होला ल आफ्नो, जसले गर्दाखेरि यहाँ सजिलो पनि हुन्छ। यो सुरुको चाहिँ टच नगर्नु भनेको पेज नम्बर 1 चाहिँ टच नगर्नु, अनि पेज नम्बर 2 बाट चाहिँ हेरी हेरी मिमिक गर्नु होला, अनि अथवा डुप्लिकेट गर्न सक्नुहुन्छ है। नाम सबैमा निकी थापा भएछ एडिट गरेको त।
ओके, 30वटा भयो लगभग पुग्ला पनि हामीलाई। 24 जना हुनुहुन्छ, 25औँमा त म आफै भइहालेँ, ए 23औँमा 23 जना हुनुहुन्छ, 24औँमा म आफै भइहालेँ। कतिले बनाउनु भएको छ? यदि कसैको लिङ्कडिन एकाउन्ट थियो तर यस्तो प्रोफाइल पिक्चर थिएन र कभर इमेज थिएन भने पनि प्रोफाइल पिक्चर बनाउनु अनि कभर इमेज चाहिँ यसरी बनाउन सक्नुहुन्छ। तपाईँहरूले यसमा आफै एडिट पनि गर्न सक्नुहुन्छ, यताउता सार्ने। कतिजना हुनुहुन्छ? म 6 जना हुनुहुँदो रहेछ है। सबैजना आउनु होला ल, सबैजना आउनु ल। सुभाष सरले मेरो नै एडिट गरिदिनु भएछ, ठिक छ। आफ्नो नाम लेख्नु ल यहाँनिर, म हेर्छु अनि कसैले लेख्नु भयो भने चाहिँ म लेखिदिन्छु है त। अनिस, निकिता थापा, सिजन श्रेष्ठ, ठिक छ। ल पेज नम्बर 9 खाली छ, आउनु पर्यो है। क्विक क्विक, प्र्याक्टिकल गर्दा त बोर हुँदैन है। ओके, 10-11 भएछ, अझै 5 मिनट टाइम एड गर्ने हो, गरौँ है त। म बनाउँदै हुनुहुन्छ, यदि बनाउँदै हुनुहुन्छ भने चाहिँ मैले 5 मिनट टाइम एड गर्न मिल्यो। म हेर्दै गर्छु ल तपाईँहरूको को कसले के के गर्दै हुनुहुन्छ। भोलि गर्छु भनेर हुँदैन, यसो मैले हेर्दैछु, यदि कसैको केही मिलाइदिनु पर्यो भने म झ्याप्प मिलाइदिइहाल्छु।
सर, यो आफ्नो फोटो चाहिँ कसरी राख्ने हो?
फोटो तपाईँले यस्तै इन्टरफेस पाउनु भएको छ है, मेरो जस्तै ल्यापटपमा हुनुहुन्छ भने यहाँनिर अपलोड भनेर देख्नु भएको, यसमा जाने, अपलोड फाइलमा क्लिक गर्ने, तपाईँको फोटो कहाँ छ यहाँबाट चुज गर्ने, अनि ओके ओपन गरेपछि फोटो अपलोड हुन्छ, तपाईँको उतै आफ्नै क्यानभामा अपलोड हुन्छ।
हजुर। हजुर।
अनि त्यो फोटोलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब मैले चाहिँ कुन चाहिँ चलाउने त अब
हजुर। ए।
है, अब अनि त्यो फोटोलाई चाहिँ म एउटा देखाउँछु डेमोको लागि, यसरी ड्र्याग गरेर यहाँनिर राख्न सक्नुहुन्छ ल, यसरी ड्र्याग गरेर माउसले तानेर है, भयो,
ए। हस् सर। हस्।
बनाउनु ल। छेडखानी चाहिँ नगर्नु अरूको, अनि आफूले चाहिँ मजाले एडिट गर्न मिल्यो। जस्तो एउटा कुरा म के गरिदिन्छु भन्दाखेरि, जस्तो स्पेसली अलि राम्रो टेम्प्लेट पाएँ भने म कपी गरेर त्यहाँ पेस्ट गरिदिन्छु है एउटा कुनैमा, अनि त्यहाँबाट पनि यदि कसैले बनाउन मन लाग्यो भने मल्टिपल अप्सन राखिदिन्छु क्या। यसलाई चाहिँ मैले डिलिट गरिदिउँ ल। अब के भयो, फन्ट साइज 25, 15, फन्ट साइज चाहिँ 25 थियो कि, ठिकै छ ल। ओके, यसलाई पनि मैले आफ्नो बनाइदिन्छु। एडुकेटर इन्फ्लुएन्सर ठिक छ। अब यहाँ केही कम्पनीको हो भने जस्तो डिजिटल पाठशाला होइन, अनि यो सर राखेर चाहिँ यो चाहिँ मेरो भयो, तपाईँहरूले चाहिँ कपी गर्नु होला है त। दुईवटा टेम्प्लेट राखिदिएँ ल मैले यहाँनिर।
टेम्प्लेट, अरू टेम्प्लेट पनि राखिदिउँ, राम्रो राम्रो टेम्प्लेटहरू छ है। दुई तिनवटा टेम्प्लेट राखिदिन्छु ल म यहाँनिर, यो पनि राखिदिएँ ल। त्यो तपाईँहरूलाई जे मनपर्छ त्यही राख्नु भयो होइन, यसो भएन यसमा। अनि अरू पनि छ टन्नै, राम्रो राम्रो चाहिँ म राखिदिन्छु, तपाईँहरूले आफ्नै तरिका नाम चाहिँ लेख्नु होला है ल यहाँनिर। अरू कुनै मन परेको छ भने मलाई भन्नु है। यहाँ पनि यो राम्रो रहेछ, यो राम्रो रहेछ, राम्रो दामी रहेछ ल।
यो मोबाइलबाट चाहिँ हुन्न सर?
हुन्छ हुन्छ सर,
खोइ मेरो त भएन।
मजाले हुन्छ। त्यो लिङ्कलाई क्लिक गर्नु, क्यानभा लगइन गर्नु अनि हुन्छ सर। यो विशाल रिसाल लेखेको चाहिँ कपी गरेर आफ्नो नाम लेख्नु होला है। यसलाई चाहिँ ओसी बनाऊँ, ओरिजिनल कपी, यो चाहिँ ओसी भयो होइन, कहाँ गयो अहिलेको, ल यो चाहिँ ओसी। यसलाई चाहिँ कपी गर्नको लागि डुप्लिकेट पेजमा क्लिक गर्ने है, यसमा क्लिक गर्ने अनि नाम लेख्ने। फोनबाट पनि हुन्छ है, अब को कसले गर्नु भएको छ भन्ने कुरा हो। मजाले त्यो लिङ्कमा क्लिक गर्नु, त्यो क्रोममा खुल्छ होला, अनि क्यानभालाई चाहिँ कन्टिन्यू विथ गुगल गरेर लगइन गर्नु, अनि त्यहाँबाट हुन्छ है। ल यो एउटा डिजाइन भयो, दुईटा भयो, तिनटा भयो, अनि चारवटा डिजाइन छ। तपाईँहरूमध्ये कसलाई के मनपर्छ नाम चाहिँ लेख्नु होला है, म हेर्दैछु यहाँनिर। यहाँ अरू पनि आइरहेको छ, अरू अरू डिजाइन पनि राख्नु भएको छ, नाम लेख्नु होला ल यहाँनिर, न अरूले उस गरिदिनुहुन्छ यहाँनिर। यो पेज नम्बर 6 भनेर पेज नम्बर 1 2 3 4 भनेको ठाउँमा चाहिँ आफ्नो नाम लेखिदिनु है। यसरी के हेर्नु त यता मेरो स्क्रिन पनि हो, यसरी नाम लेखिदिनु भयो भने चाहिँ, अनि यसरी नाम लेखिदिनु भयो भने चाहिँ अरूले चाहिँ एडिट गरिदिनुहुन्न। अनि अब एकैछिनपछि चाहिँ म तपाईँहरूलाई आफ्नो मात्र कसरी डाउनलोड गर्ने भनेर सिकाउँछु है। यहाँ त कति धेरैले बनाउनु भएको छ नि त, सबैको त डाउनलोड गरेर तपाईँहरूलाई के फाइदा, केही नै छैन। सो आफ्नो मात्र डाउनलोड कसरी गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सिकाउँछु एकछिनमा। के भइरहेको छ? ल ओके, ल ओके, सबैजनाले गर्दै हुनुहुन्छ, केही छैन। मैले चाहिँ के भन्छु भन्दाखेरि सबैजनाले चाहिँ नाम लेखेर छोडिदिनु होइन, अनि एकैछिन दुई तिनवटा लिङ्कडिनको सेक्सन हेरौँ, म यता प्रेजेन्ट गर्छु, अनि तपाईँहरू ब्याक प्रेजेन्ट गर्छु, त्यसपछि गएर म रेकर्डिङ पनि बन्द गर्छु, अनि त्यसपछि चाहिँ फेरि ब्याक आएर तपाईँहरूले बनाउनु भएको सबै कुराहरू हेरेर अनि लिङ्कडिनमा चाहिँ एक आपसमा कनेक्ट हुनुपर्छ है त। एकैछिन ब्याक आउनु ल, मैले रिक्वेस्ट गरेँ, यत्तिकै यो ट्याबलाई छोडेर ब्याक आउनु ल सबैजना। I hope आउनुभयो होला है सबैजना। एकैछिन चाहिँ यो कम्प्लिट गरौँ सेसनलाई, अनि त्यसपछि हामी उस गर्नुपर्छ। एकैछिन ब्याक आउनु ल। ल ओके, सबैजना आउनुभयो होला, I hope so है। सो ओके, तपाईँहरूलाई मैले यो दुईटा कुरा बनाउन सिकाएँ, यसमा केही प्रब्लम भएन। यदि तपाईँहरू यो एडिट भन्ने सेक्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो नाम, थर होइन, त्यसपछि गएर यहाँनिर हेडिङहरू राख्न सक्नुहुन्छ होइन। अब तपाईँहरूले हेडिङ के राख्न सक्नुहुन्छ भन्दाखेरि अब तपाईँहरूले केही नै छैन, जस्तो मैले यहाँनिर के लेखेको छु, लर्निङ मर्न स्ट्याक। मर्निङ स्ट्याक डेभलपमेन्टको चाहिँ म त लर्नर हो नि त, त्यही भएर मैले के लेखेँ, लर्निङ मर्न स्ट्याक। तपाईँहरूले के लेख्नु भन्दाखेरि learning digital marketing, learning digital marketing। अनि के पढ्दै हुनुहुन्छ, सिएसआइटी स्टुडेन्ट। एक्जाम्पलको लागि के गरौँ भन्दाखेरि नोट प्याडै खोलौँ है त। के राख्नु भन्दाखेरि सिस्टम क्यानट फाइन्ड, यस्तो राख्नु के, जस्तो सिएसआइटी स्टुडेन्ट, तपाईँहरू के को स्टुडेन्ट हुनुहुन्छ, स्ल्यास लर्निङ डिएम है, डिजिटल डिएम भनेको चाहिँ डिजिटल मार्केटिङ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ हेडिङ लेख्न सक्नुहुन्छ है सिम्पली अहिलेको लागि चाहिँ। बिस्तारै त्यो कुराहरूमा तपाईँहरू सिक्दै गएपछि नयाँ नयाँ कुराहरू चाहिँ तपाईँहरूले एड गर्दै जानुहुन्छ, त्यसमा प्रब्लम भएन। त्यसपछि गएर तपाईँहरूको करेन्ट पोजिसन छैन भने it's okay छोडिदिनु। आफ्नो एजुकेसनको बारेमा त लेख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ के लेख्ने के नलेख्ने भनेर सबै कुराहरू चाहिँ यहाँनिर तपाईँहरूको वेबसाइट छ भने वेबसाइट राख्न सक्नुहुन्छ होइन, सबै कुराहरू चाहिँ यसरी राख्न सक्नुहुन्छ। अनि अर्को आउँछ यहाँनिर एडिट। समरीमा चाहिँ अब म को हो, म के गर्छु भन्दाखेरि चाहिँ तपाईँ को हो, तपाईँ के पढ्दै हुनुहुन्छ र तपाईँ के सिक्दै हुनुहुन्छ, के लेख्ने समरीमा चाहिँ अहिलेको लागि सिम्पल के लेख्ने समरीमा चाहिँ तपाईँहरू के लेख्न सक्नुहुन्छ, नम्बर 1मा तपाईँ को हो, नम्बर 2मा तपाईँ के पढ्दै हुनुहुन्छ एकाडेमिकल्ली है। अनि नम्बर 3मा तपाईँ के सिक्दै हुनुहुन्छ, तपाईँ कुन स्किल सिक्दै हुनुहुन्छ, यो कुराहरू चाहिँ तपाईँहरूले लेखिदिनु होला। सिम्पल, केही नसोचिकन अहिलेलाई जस्ट भर्दै जानु कि अहिलेको लागि चाहिँ है। अनि स्किल्स सिम्पली डिजिटल मार्केटिङ मात्र लेखिदिनु अहिलेको लागि। सिम्पली के एड न्यू स्किलमा डिजिटल मार्केटिङ लेखिदिनु, सेभ गरिदिनु है त। अनि त्यसपछि गएर पोस्ट मैले सिकाइहालेँ, पोस्ट के लेख्ने त, पोस्ट यो लेख्ने, कहाँ गयो, वेट, पोस्ट यो लेख्ने, day 1 of my digital marketing journey, today's progress, के के सिक्यौँ हामीले हिजो, त्यो लेखेर एउटा स्क्रिनसट लिएर पोस्ट गर्ने। अनि यहाँनिर लेख्न सक्नुहुन्छ कहाँबाट सिकेको, डिजिटल पाठशालालाई मेन्सन गर्न सक्नुहुन्छ, विशाल रिजाललाई मेन्सन गर्न सक्नुहुन्छ, अनि जस्ट भ्याइयो। अनि आजको day 2 of my digital marketing journey के के सिक्नुभयो आज होइन, मजाले त्यो लेखेर पोस्ट गर्नु होला। अनि मलाई ट्याग गरेर अथवा डिजिटल पाठशालालाई ट्याग गरेर तपाईँको आजको भर्खरको दुईटा कन्टेन्ट भयो है त। यसरी चाहिँ आफ्नो लर्निङ्सहरू चाहिँ सेयर गर्ने। एक्सपिरियन्स छैन खालि, नो प्रब्लम, छोडिदिने। एजुकेसन त छ नि त, मैले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले है। अब सिसिटीमा ब्याचलर पढेको लेखेको छु, प्लस टूमा स्काईमा प्लस टू पढेको लेखेको छु, कक्षा 10सम्म बुद्ध ज्योति पढेको लेखेको छु र कक्षा 8सम्म माउन्ट भ्यू पढेको लेखेको छु। सो तपाईँहरू पढे के के पढ्नुभयो त सबै लेखिदिनु, पाइयो मजाले भरिदिनु होइन। स्किल्सहरूमा म भर्खर सिकाइसकेँ, ल्याङ्ग्वेज इङ्ग्लिस र हिन्दी लेखेको छु, नेपाली पनि लेख्न सक्नुहुन्छ। अरू के के आउँदो रहेछ मलाई, इङ्ग्लिस, हिन्दी र नेपाली के आउँछ त्यही कुरा अट्याच गरिदिनु। अनि यसरी चाहिँ सबै कुराहरू चाहिँ भयो। सो ओके, अब एकैछिन भनेर मैले तपाईँहरूसँग टाइम मागेको थिएँ कि अब सबैभन्दा सुरुमा सबैजना यहाँनिर हेर्नु है त, सबैभन्दा सुरुमा मैले मेरो लिङ्क पठाएँ, सबैजनाले मलाई कनेक्सन रिक्वेस्ट पठाउनु। तपाईँहरूले लिङ्कडिन एकाउन्ट खोल्नु भएको छ भने, खोल्नु भएको छैन भने विशाल रिजाल
सर यो एडिसनल नेममा के राख्ने हो?
कहाँनिर एडिसनल नेमलाई खाली छोड्दा नि हुन्छ होला। एकचोटि हेर्छु ल के छ मेरोमा, केही छैन, खाली छोडिदिनु। स्टार लागेको चाहिँ कम्पलसरी हो कि, स्टार देख्नु भएको यहाँनिर सानो स्टार लागेको चाहिँ कम्पलसरी भर्नुपर्ने हुन्छ, स्टार नलागेको चाहिँ छोडिदिने।
हजुर। ओके।
सबैजनालाई मलाई रिक्वेस्ट पठाउनु त म ट्याङ्की ट्याङ्क एक्सेप्ट गर्छु। I think ए यहीँबाट स्टुडेन्ट हो हजुर, यहाँबाट कोही हुनुहुन्छ? ओके ठिक छ, एटेन्डेन्ट फार वेस्टर्न युनिभर्सिटी।
.NET backend, so IT related हुँदो रहेछ। यसरी हेरेर मात्रै एक्सेप्ट गरिन्छ क्या। सफ्टवेयर इन्जिनियर, ओके, यसरी चाहिँ हामी हेर्छौँ है पहिला सुरु। यदि मैले कसैलाई स्टुडेन्ट मदम भन्यो अनि आफूसँग केही कुरा नेभिगेटर ब्याचलर डिग्री कम्प्युटर साइन्ससँग रिलेटेड भएपछि एक्सेप्ट गर्ने हो क्या। सबैजनासँग चाहिँ कनेक्ट हुनु पर्यो है। कति धेरै रिक्वेस्ट आउँदैछ मैले हेरेको छैन। ओके ठिक छ, अहिलेको लागि तपाईँहरू रिक्वेस्ट पठाउँदै गर्नु त ल। नेटवर्क मजाले रिक्वेस्ट पठाउनु त, म एक्सेप्ट गरिहाल्छु है। ओके अलरेडी कनेक्ट छु सर भन्नुभएको छ सुस्मिता म्यामले, ठिक छ। सबैजनाले मलाई कनेक्सन रिक्वेस्ट पठाउनु, अनि जो जसले मलाई कनेक्सन रिक्वेस्ट पठाउनु भयो उहाँले चाहिँ आफ्नो लिङ्क ड्रप गर्नु यहाँनिर ल। अनि झ्याप कि झ्याप एक आपसलाई त्यो टिकटकमा लाइभ बसे जस्तो भयो क्या आज। ल एले एलाई फलो गर्ने, बीले बीलाई फलो गर्ने, त्यो भनेको अर्कै फलो है फेरि। आज चाहिँ मैले ल एले एलाई फलो गरौँ, बीले बीले फलो गरौँ ल, एकछिन टिकटकमा लाइभ बसे जस्तो भयो हामी आज। ल ओके, सबजनाले रिक्वेस्ट पठाउनु ल, सबैजनाले कनेक्ट गर्नु है। ज्याम कि ज्याम म यहाँनिर त्यो जो जसले पठाउनुहुन्छ म यहाँ खोल्दै बरु मै पठाउँछु ल कनेक्सन रिक्वेस्ट। यदि मलाई पठाउनु भएको छ म एक्सेप्ट गर्छु, नत्र भने म पठाउँछु, तपाईँहरू एक्सेप्ट गर्नु होला है। ल यहाँनिर ब्यानर पनि लगाउनु होला मजाले, मैले भनेको जस्तै student at Patan multiple campus slash learning digital marketing देखिहाल्नु होला है त। Okay, send without a note, मलाई एक्सेप्ट गर्नु ल। म झ्याम कि झ्याम मलाई पठाउनु भएको रहेछ भने म एक्सेप्ट गर्छु, नत्र म कनेक्ट पठाएको छु ल। सबैजनाले फलो एक्सेप्ट गरौँ ल। ल पठाउनु ल आफ्नो लिङ्क प्रोफाइलको, अनि प्रोफाइलको लिङ्कले मिलाउनु है। आज हामी 1.5 घन्टा गइसकेको छौँ, के भइरहेछ रेकर्डिङ? 1 घन्टा 21 मिनट, ठिक छ ल। रेकर्डिङले धोका नदियोस्, यस्तो होइन नि, लिङ्क पठाउनु न सिधै, म सिधै क्लिक गर्छु। के आयो यत्रो? ओके ओके कनेक्ट है, सबजनालाई मैले कनेक्ट गरेको छु है। ल लिङ्क पठाउनु, सबैजनाले एक आपसलाई कनेक्ट गरौँ है। यहाँनिर लिङ्कडिनमा कनेक्सन पनि बढ्छ तपाईँहरूको लिङ्कडिन प्रोफाइलमा, अनि ब्यानर इमेज र प्रोफाइल पिक्चर भएपछि एकदम राम्रो पनि हुन्छ है। ओके पेन्डिङ भनेर रहेछ, के हो? ओके सो यहाँनिर को उत्सव पुरासनी सर हुनुहुँदो रहेछ। यो इमेजलाई चाहिँ थोरै जुम गरेर होइन, यति मात्र भागले जुम गरिदिनु भयो भने तपाईँको बवाल देखिन्छ है। यसलाई चाहिँ जुम गरिदिने थोरै है, त्यही एडिट गर्न मिल्छ है पिएफपी मेकरबाट। अलिकति क्लोज के, क्लोज जस्तो हेर्नु त, क्लोज के, यो कति टाढा बसेको जस्तो मान्छे भयो है। म यहाँनिर कसैको के देखेँ भने भनिहाल्छु ल, केही कमी देखेँ भने। नाइस, हेर्नु त कस्तो यो इमेज भएन, I hope तपाईँले चेन्ज गर्नुहुन्छ होला। ओके चेन्ज गर्नु होला है त। सबैजनाले पठाउनु ल, क्विक क्विक क्विक। नाइस। ल यहाँनिर चस्मा लगाएको फोटो चाहिँ नराख्नु ल, जस्ट डिसेन्ट हुनुपर्छ क्या हामी लिङ्कडिनमा, एउटा गुड बच्चा जस्तो। कसरी सेयर गर्ने लिङ्क? तपाईँ फोनमा हुनुहुन्छ कि ल्यापटपमा? एकचोटि त्यो भनिदिनु त। हजुर केमा हुनुहुन्छ निकिताजी? के भयो? विष्णु भण्डारीको राम्रोसँग आएन सायद, यो होला है त। मच्छर is hunting me.
Sir ल्यापटपमा छु म।
हजुर ल्यापटपमा हुनुहुन्छ, रोक्नु है। जस्तो तपाईँ आफ्नो यहाँनिर उसमा आउनु है, फिडमा आउनुभयो, अनि यसमा क्लिक गरेर भ्यू प्रोफाइलमा क्लिक गर्नु, यहाँ माथिको लिङ्क छ नि, यसलाई सिलेक्ट गरेर कन्ट्रोल सी गरिदिनु, अनि यतापट्टि कन्ट्रोल भी गरिदिनु है। सबजनाले एक्सेप्ट गर्नु ल, मैले झ्याम कि झ्याम पठाएको छु। सरको फोटो राम्रो रहेछ है, ठिक छ। अब यसलाई चाहिँ पिएफपी मेकरमा लगेर अझै राम्रो बनाउने हल्का ब्याकग्राउन्ड, बुझ्नुभयो निकिताजी?
हजुर सर, बुझेँ।
ल पठाउनु ल, यहाँनिर लिङ्क पठाउनु त। सबैजनाले एकअर्काले फलो गर्नु ल। कनेक्सन फलो भन्दैन यसमा, कनेक्सन फलो गर्ने भन्छ है, फलो होइन, कनेक्सन गर्नु। माथिको युआरएललाई चेन्ज गर्नु होला ल, मैले अगाडि नै भनेको छु। अब तपाईँहरूले जस्तो फलो गरेर यदि साथीहरूले फलो गर्नु भएको छ भने यसमा क्लिक गर्नुभयो भने यहाँनिर एक्सेप्ट गर्ने ठाउँ आउँछ कि।
सर, पठाएँ।
कहाँ मेरोमा त छैन त, कसैले पनि पठाउनु भएको रहेनछ, नयाँ आएको भए देखाइदिन्थेँ। यहाँनिर गएर एक्सेप्ट गर्ने ल।
सर, मैले पठाएको छु हजुरलाई।
मैले भर्खरै पठाएँ जस्तो लाग्यो कनेक्सन रिक्वेस्ट, मैले चाहिँ पठाएँ जस्तो लाग्यो, मैले पठाएको छु, एक्सेप्ट गर्नु है, पेन्डिङमा छ।
ए हो।
अनि यो इमेजलाई चाहिँ अलिकति यो ब्याकग्राउन्ड हालेर ठिकै छ, फेस देखेको ठिकै छ, यसलाई चाहिँ हालेर अनि हल्का क्लियर गरेर चाहिँ अनि राख्नु होला। अनि यो ब्यानर इमेज राख्नु होला है त। ओके, सबै यति नै हो। ल, यस्तो गरौँ न त। सो यसरी चाहिँ अब रेकर्डिङ हेर्दै हुनेहरूलाई चाहिँ एउटा सानो मेसेज दिन्छु अनि म उयो गर्छु है त। सो तपाईँहरूले पनि यसरी नै कनेक्सन रिक्वेस्ट चाहिँ के गर्नु भन्दाखेरि आफ्नो लिङ्कडिन एकाउन्ट बनाएपछि वाट्सएप ग्रुपमा सेयर गरिदिनु। हाम्रो वाट्सएप ग्रुपबाट चाहिँ साथीहरूले चाहिँ तपाईँहरूलाई रिच आउट गर्नुहुन्छ। म पनि आफैले तपाईँहरूलाई कनेक्सन रिक्वेस्ट पठाउला। आफूले बनाइसकेपछि वाट्सएपमा चाहिँ आफ्नो प्रोफाइलको लिङ्क ड्रप गरिदिनु है त।